जय मसीह यहाँ सबैजनालाई जय मसीह। सुन्नुहुन्छ? बेसी सुन्नुहुन्छ होला है, मैले युज नगरिरहेको हुन्छ होला सायद। ओके, अहिले साह्रै परिहाल्यो भने युज गर्छु। एकदमै खुसी लागिरहेको छ तपाईँ समाजमा फेरि हुन पाउँदा। अनि एकदमै आदरणीय पास्टर बाबु, पास्टर मोहनज्यूलाई धन्यवाद दिन चाहन्छु। अस्ति मात्रै 3-4 दिन मात्रै भयो हामी बात भएको, यति चाँडै हुन्छ भनेर हामीलाई थाहा थिएन है। र परमेश्वर सबै कुरो मिलाउनु भयो, परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँहरू जतिजना हुनुहुन्छ चर्चको एल्डर, डिकन, डिकन आमा, एल्डर आमा हुनुहुन्छ, यहाँ सबैजनालाई आदर गर्दै प्रभुको वचनभित्र जान चाहन्छु। फेरि पनि परमेश्वरलाई महिमा भएको होस्, उहाँको नाउँलाई हामी उचालेका छौँ। धेरैजना यङहरू देख्दै गर्दा धेरैजना नयाँ फेस देखेको छुइनँ मैले, किनभने पहिला पनि उहाँसँग भेट भइरहेको हो। अनि युथ फेलोसिपमा उहाँहरू आउनुभएको छ, पास्टरले पठाइरहनु भएको थियो। सो त्यसले गर्दा आज तपाईँसँग बातचित गर्न पाउँदै गर्दा अनि यहाँ भयङ्कर भएर आएको छु होइन, कसरी भन्छ त, कसरी भन्छ त, भयङ्कर जान्ने भएर चाहिँ आएको होइन, तर मैले सिकेको कुराहरू चाहिँ तपाईँसँग सेयर गर्न चाहन्छु। आमेन, हालेलुया। यसो गर्नु ठुलो स्वरमा हालेलुया, ठुलो स्वरमा हालेलुया। भाइ माया गर्दछौँ। अनि त्यही त म भयङ्कर जान्ने भएर चाहिँ आएको होइन, के कुरा जुन कुराहरू मैले सिकेको छु यो जर्नीभित्र, प्रभुले यो प्रभुको यात्रा प्रभुसँग हिँड्दै गर्दा जे कुरा त मैले सिकेको छु र जस्ट तपाईँसँग सेयर गर्न अनि तपाईँसँग बातचित गर्न आएको है त। तपाईँले सक्नुहुन्छ भने तपाईँको डायरी हातमा लिनु एकदम राम्रो छ, किनभने एउटा क्लास जस्तो हुनेछ, त्यो प्रिचिङ टाइपले हुँदैन, किन कतिवटा पदहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यो म अनुरोध गरेपछि स्पेसली म यङजलाई जौनालाई म रिक्वेस्ट गर्नु पऱ्यो है त। पहिला सबैभन्दा पहिला हामी आराधना कुराभित्र भन्दा अघि जानु अघि प्रशंसाको कुरालाई अलिकति हामी सुन्नेछौँ है त। हुन्छ, के कुरा भनिदिनुहोस् त, भनिदिनुहोस् त। ल एकछिन मजा लाग्यो तपाईँ, किनभने म एक्लै बोल्दै गर्दाखेरि तपाईँ निदाएको मलाई थाहा हुन्छ। मेरो समय कति भयो त? मैले लामो जाने पर्मिसन पाएको छु, त्यसले गर्दा रात पर्न सक्छ, लाइट ल्याउनु भएको छ जस्तो लाग्दैछ फोनको लाइट छ अहिले त। एकदमै जति चाहिँ म छिटो कोसिस गर्नेछु तपाईँहरूलाई छोड्नको लागि। सबैभन्दा पहिला हामी प्रशंसा सिक्नेछौँ। प्रशंसा बुझ्नुहुन्छ? प्रशंसा हजुर म चाहिँ बोलेको चाहन्छु तपाईँ, ल प्लिज इन्टरेक्ट हामी मिलेर गरौँ है त। ल एक्लै बोलेर कालो मान्छे आएको थियो एक्लै बोलेर गयो भन्ने नहोस्, र एकछिन बातचित गरेर जाउँ है त। ल हुन्छ, ल तपाईँ इन्टरेक्ट गर्न चाहन्छ कि तपाईँ निन्द्रा पनि नलागोस् तपाईँलाई होइन, त्यो चाहिँ इन्टरेक्ट गर्दै गयो भने राम्रो हुन्छ। हुन्छ, के को विषयमा भन्नुहोस् त? सबैभन्दा पहिला के भन्नुहोस् त, लेख्न सक्नुहुन्छ, प्रशंसा लेख्न सक्नुहुन्छ, इङ्ग्लिसबाट प्रेज पनि लेख्न सक्नुहुन्छ। ल सबैभन्दा पहिला हामी गरिरहेको छौँ, जुन कुरा हामी गरिरहेको छौँ त्यही कुरा अलिक हामी डिपाएर हेर्नेछौँ। हामी ल सबै हामी एकदम यङहरूले लेख्नै भन्न चाहन्छु है, सबैजना तपाईँ आउनु भइहाल्छ के भन्नुहुन्छ। ल सबैभन्दा पहिला प्रशंसा, प्रशंसा हामी थाहा छ एउटा थुप्रै विषयमा भन्छ, ग्रिकमा भन्छ हलाल भन्ने शब्द छ, प्रेमको जीवनशैली अलमोस्ट 88 टाइम्स चाहिँ हामीले युज गरेको हामी पाउँछौँ है त। अनि यसको के कुरा बुझ्छ, हलाल भन्ने शब्दले चाहिँ सफा हुनु पनि बुझिन्छ, चम्कनु बुझिन्छ है, थुप्रै कुराहरू बुझिन्छ। अर्को थुप्रै कुरा के भन्ने मिनिङहरू छ, त्यतातिर नजाउँ। तर अर्को कुरा प्रशंसा हामीले गर्नै पर्छ त भन्ने प्रश्न आउँछ एउटा, प्रशंसा हामीले गर्नै पर्छ त प्रभुको प्रश्न, यस परमेश्वरको प्रशंसा हामीले गर्नै पर्छ, किनभने गलातीको 5 भन्छ युगयुगदेखि, एकपल्ट ठुलो स्वरमा कसैले पढिदिनुहोस् यो पद, गलातीको 5 पढिदिनुहोस् त। हामीले प्रशंसा गर्नै पर्छ त भन्ने शब्दमा प्रश्नमा गलातीको 5
5
1:5, गलातीको 5,
उहाँलाई सदा सर्वदा महिमा भइरहोस्।
उहाँलाई सदा सर्वदा महिमा अथवा प्रशंसा भइरहोस्, भन्नुहोस् न, भइरहोस्, भइरहोस् भनिदिनुहोस् न। ओके, यहाँ के कुरा बुझ्छ भन्दै गर्दा प्रशंसा हामीले गर्नुपर्छ, किनभने बाइबलले भन्छ उहाँको महिमा अथवा उहाँको प्रशंसा चाहिँ भइरहोस् भनिकन वचनले भन्दछ। अनि अर्को कुरा किन प्रशंसा गर्नु त हामीले भन्दै गर्दा उहाँ नै परमेश्वर हुनुहुन्छ अनि उहाँ बाहेक कसैको प्रशंसा गरेको उहाँ चाहना गर्नुहुन्न। यशाया 43:10 पद नपढिरहँ, तपाईँले लेख्न सक्नुहुन्छ। यशाया 43:10 पद, उहाँ नै परमेश्वर हुनुहुन्छ भनिकन अथवा बाहेक कसैको प्रशंसा गरेको उहाँ चाहनुहुन्न, यसैले उहाँको प्रशंसा हामीले गर्नै पर्छ। आमेन। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? यहाँसम्म बुझ्नुहुँदैछ कि स्पिड छु म? अलिक स्पिड हुँदैछ भन्नुहोस् मलाई, बिस्तारै बिस्तारै भन्नु सक्नुहुन्छ है, हामी बिस्तारै जानेछौँ है त। अनि अर्को कुरा, उहाँको प्रशंसा गर्ने नै तपाईँले मलाई उहाँले बनाउनु भएको हो। हेर्नुहोस् है, यशाया 43:7 पद तपाईँले लेखिराख्नु साइडमा, अनि लेखिराख्नुहोस् उहाँको प्रशंसा गर्न तपाईँले मलाई बनाउनु भएको अथवा मलाई बनाउनु भएको मात्रै लेख्दा पनि हुन्छ है त। उहाँको प्रशंसा गर्न तपाईँले मलाई बनाउनु भएको। ओके, एफिसी 2:10 यसै असल काम भन्ने कुराहरू बुझाउँछ भने असल काम के हो त भन्ने गर्दाखेरि असल काम चाहिँ उहाँको प्रशंसा गर्नु हो। बिस्तारै आउँछौँ हामी, आराधना कुरा हामी अझ मजाले सिक्नेछौँ, बुझ्दैछ? अनि अर्को कुरा, प्रशंसा यो एउटा आज्ञा हो। त्यो लेख्नुहोस् है ल, प्रशंसा यो एउटा आज्ञा हो। सरी तपाईँलाई लेख्नु लाउँदैछु, एकदम स्कुल फिल भइरहेको होला तपाईँलाई, तर यो हामी लेखेको राम्रो हुन्छ है त। हामी घरमा गएर पढ्नेछौँ ल, घरमा गएर पढ्ने चाहिँ छौँ नानीहरू, भाइ बहिनीहरू, हामी लेख्दै जान्छौँ। अनि कहिले कहिलेको पढ्छ, हामी कहिले पढेको चाहिँ हुँदैनौँ नि त, कति एक्टिभ हुँदैनौँ है, लेखेर सिकिदिन्छ भाइ बहिनीलाई भनेको मैले ल। हामी तपाईँहरू कति राम्रो पढ्नुहुन्छ, तर अरूलाई भनेको मैले भाइ बहिनीलाई लेख्दैन, घरमा गएर चाहिँ पढ्दैन है भनेको, घरमा गएर हामी रिपिट गर्नेछौँ है त। ओके, प्रशंसा यो त के हो, के लेख्नुभयो तपाईँले?
प्रशंसा एउटा आज्ञा हो।
हजुर, आज्ञा हो। ओके, अर्को कुरा लेख्नेछु, यो भजनसङ्ग्रह 150 को 1 देखि लिएर 6 पद अनुसार यो चाहिँ एउटा के हो, आज्ञा हो। अघि भाइले पढ्दै थियो भन्छ 150 है, हाम्रो एडविन भाइले पढ्दै थियो है, बहिनीले पढ्दै थियो। ओके, यस, ओके, यो एउटा के हो, आज्ञा हो। यहाँनिर सबै धन्यवाद चढाऊ अनि प्रशंसा गर भन्ने कुराहरू त्यहाँ पाउँछौँ। उहाँ अनि अर्को कुरा, उहाँ किन प्रशंसा गर्नु भन्दै गर्दा उहाँ प्रशंसाको योग्य हुनुहुन्छ। तपाईँले लेख्न सक्नुहुन्छ, उहाँ प्रशंसाको योग्य हुनुहुन्छ भजनसङ्ग्रह 145 को 3 पद अनुसार। ओके, हुन्छ, लेखिराख्दा मात्रै हुन्छ अहिले घरमा। ओके, मोसालाई प्रभुले, मोसालाई प्रस्थानमा हेर्दै गर्दा मोसालाई परमेश्वरले 10 आज्ञा दिनु हुँदै गर्दाखेरि 5वटा कुरा त उहाँले परमेश्वरको, उहाँले प्रशंसाको कुराहरू पनि त्यहाँनिर लेखेको हामी पाउँदछौँ है त। हामी यो कुरा कति प्रस्थान 20 को 3 देखि लिएर 10 पदसम्म हामी पाउँछौँ, 10 आज्ञाको कुराहरू त्यहाँ पाउँछौँ। त्यहाँ मेनली 5वटा कुरा त के गर्दैछ भन्दा, किन नगर्नु भन्ने शब्द आउँदाखेरि गर्नु भन्ने के हो भन्दै गर्दा उहाँको प्रशंसा गर्नु, अरू कसैलाई नपुज्नु भन्दै गर्दा के हो भन्दै गर्दा उहाँलाई पुज्नु भन्नु खोज्नु भएको, कसैको आराधना नगर्नु, कसैमा नझुक्नु, कुनै मूर्ति पूजा नगर्नु भन्नेको मतलब के हो भन्दै गर्दाखेरि मलाई गर्नु, मलाई आराधना गर्नु, मलाई प्रशंसा गर्नु भन्ने कुरा हामी त्यहाँ बुझ्छौँ। 5वटा पोइन्ट त उहाँले त्यस्तै प्रशंसाको कुरा नै उहाँले मोसालाई आज्ञा 10 आज्ञाभित्र दिनुभएको कुरा हामी पाउँदछौँ। यहाँसम्म लेख्नुभयो? हामी प्रस्थान 20 को 3 देखि 10। ओके, यहाँसम्म लेख्नुभयो? ओके, ल तपाईँ एकसाथ भनिदिनुहोस् न के के लेख्नुभयो, अब मजा आउँछ त। एकसाथ भनिदिनुहोस् न यहाँसम्म के के लेख्नुभयो ल।
1:5, यशैया 43:10, यशैया 43।
के पद मात्रै लेख्नुभयो? अरू केही लेख्नुभयो? पद मात्रै, अरू त्यहाँ भन्दै थिएँ नि। हुन्छ, भाइ बहिनी भनिदिनुहोस् छिटो।
प्रशंसा।
के छ? त्यो लास्टको भयो सुरु भयो। हजुर, माथिको लेख्नु भयो, हामीले गर्नै पर्छ भन्नेमा के भन्छ प्रशंसा, यस त्यहाँदेखि लेख्नु ठिकै छ, प्रशंसा आज्ञा हो। त्यहाँदेखि किन प्रशंसा गर्नु, उहाँ योग्यको हुनुहुन्छ होइन, लेख्नुभयो? ओके, यहाँसम्म लेख्नुभयो भने हामी प्रशंसा किन गर्नुपर्छ भन्ने कुरा बुझ्यौँ भने अब हामी बुझ्दैछौँ प्रशंसाले के गर्छ त। लेख्नुहोस् तपाईँ, प्रशंसाले के कार्य गर्छ, प्रशंसाले के गर्छ, हामीले प्रशंसा गर्दै गर्दा के चाहिँ हुन्छ त, हामी लेख्नेछौँ है त। प्रशंसाले बचाउने कार्य गर्छ अथवा बचाउने कार्य गर्दछ। प्रशंसाले बचाउने कार्य गर्दछ। हामीलाई थाहा छ, जब पनि दाउद र साउलको जिन्दगीले हेर्दै गर्दाखेरि त्यो घटनालाई हामी हेर्दै गर्दाखेरि एउटा घटना त्यहाँनिर आउँछ। पहिलो सामुएल 18 को 10 देखि 11 सम्म आउँदै गर्दाखेरि दाउद 3 चोटिसम्म भाला, एक दिन साउल साह्रो रिसाएको छ दाउदसँग, हामीलाई थाहा छ, यो डल्लै पढिँदैनौँ। दाउदसँग साउल साह्रै रिसाएको छ अनि धेरैचोटि भालाले हान्ने कोसिस गरेको छ, तर भाइ वचनले भन्छ दाउद चाहिँ तर्केको छ अथवा बाँचेको छ भनिकन भन्दछ। प्रशंसाले बचाउने कार्य गर्छ। एकचोटि भनौँ त, प्रशंसाले बचाउने कार्य गर्छ।
प्रशंसाले बचाउने कार्य गर्छ।
आमेन, आमेन, आमेन। ल, प्रशंसाले के गर्दछ? हामी जब प्रभुको प्रशंसा गर्छौँ, दोस्रोको आक्रमणहरूबाट, दोस्रोले ल्याएको कुराहरूबाट चाहिँ हामी बाँच्दो रहेछौँ। आमेन भन्नुहोस् त।
आमेन।
जब हामी प्रशंसा भनेको खाइ चाहिँ होइन है, ए लु आइहाल्नु आइतबार एक दिन मात्रै प्रशंसा भन्ने भएको होइन है फेरि। हजुर, आइतबार एक दिन मात्रै बाँच्छौँ होइन नि फेरि। हाम्रो माइन्ड कन्सेप्ट त्यस्तो भइसकेको छ। प्रशंसा आराधना भनेको चाहिँ के भयो? आइतबार एक दिन भयो नि त हाम्रो त। हजुर, त्यस्तै हो। अब तपाईँहरू यहाँ त कति राम्रो हुनुहुन्छ, प्रेज the lord. अरू जग्गा भनेकै मैले अरू जग्गा त्यस्तो भएको छ, यहाँ त कति राम्रो हुनुहुन्छ तपाईँहरू, हेर कति राम्रो सबै। तर पनि धेरै हाम्रो माइन्ड कन्सेप्ट के भयो, हाम्रो के भएको छ भने प्रशंसा अथवा आराधना भने सन्डे एक दिन मात्रै भएको छ।
तर प्रशंसाले बचाउने कार्य गर्छ कति बेला भन्दै गर्दा जब जिन्दगीभरि हामी उहाँको प्रशंसा गरि नै रहन्छौँ, हरेक समय हरेक परिस्थितिभित्र उहाँको प्रशंसा गरिरहन्छौँ भने त्यति बेला चाहिँ प्रशंसाले बचाउने कार्य गर्छ। आमेन। यसको मतलब प्रशंसाले होइन बचाउने कार्य चाहिँ परमेश्वरले गर्नुभएको हो। तर जब हामी जिन्दगीमा हरेक समय उहाँलाई उचाल्ने कार्यहरू भइरहेको छ भने तब त्यति बेला चाहिँ के हुन्छ, दुष्टको आक्रमणहरूबाट परमेश्वरले हामीलाई बचाउँदै गरेको हुनुहुन्छ। आमेन भन्नुहोस् न। अलिक ठुलो स्वरमा आमेन भन्नुहोस् न। आमेन। सुन्दैछ? सोच्छु ल, अरे बुझ्दैछ? बुझ्दैछ? सोच्छु ल है। ल, ओके, ल हेर्नुहोस् है, के गर्दछ, के लेख्नु हो? प्रशंसाले बचाउने कार्य गर्दछ। जब हामी प्रशंसा गर्छौँ, हेर्नुहोस् है, फेरि पनि रिपिट, जब हामी प्रशंसा गर्छौँ प्रशंसाले चाहिँ बचाउने कार्य गर्छ हरेक दुष्टको आक्रमणहरूबाट। आक्रमण तपाईँ यो ठाउँ हुँदै गर्दा, यो हलभित्र हुँदै गर्दा तपाईँलाई थाहा छ कस्तो कस्तो आक्रमणहरू छलेर आउनु भएको छ या त भेटेर आउनु भएको छ। हजुर, तपाईँलाई थाहा छ कति भेट्नुभयो, कति छल्नुभयो, तर अझै तपाईँ त्यो आक्रमणभित्र तपाईँ हुनुहुन्छ भने, यो समयभित्र तपाईँ कस्तो आक्रमण तपाईँले फेस गर्नुहुँदैछ भने प्रशंसा गर्नुहोस् प्रभुको, परमेश्वर बचाउने कार्य गर्न सुरु गर्नुहोस्। आमेन, आमेन। त्यसले गर्दा तपाईँ फर्स्ट पोइन्ट, प्रशंसाले के हुन्छ भन्दा प्रशंसाले के गर्छ? बचाउने कार्य गर्दछ। पहिले सामेल 18:10-11 पद तपाईँले घटना डल्लै पढ्नुहोस्, तपाईँले बुझ्नुहुन्छ तपाईँले, किन दाउद चाहिँ एउटा प्रभुको प्रशंसा गर्ने व्यक्ति थिए। जब प्रभुको प्रशंसा हामी गर्छौँ तब चाहिँ आक्रमण गर्छ है फेरि दुष्टले। हजुर, जब प्रभुको प्रशंसा गर्छौँ तब चाहिँ आक्रमण गर्छ, तर त्यति बेला आक्रमण गर्दै गर्दाखेरि दुष्ट विजय चाहिँ हुन पाउँदैन, किनभने तपाईँ प्रशंसा गर्ने व्यक्ति भेटेको कारणले गर्दाखेरि त्यो हारेर जाँदछ। किनभने साउलले मनमा नै सोधेको छ, अब चाहिँ यसलाई भाँडा एकपल्ट पढ्नुहोस् त, पहिलो सामुएल 18:10-11 ठुलोसम्म पढिदिनुहोस् न। देख्नु।
भोलिपल्ट परमेश्वरले तर्केको एउटा दुष्ट आत्माले साउललाई पक्र्यो। तिनलाई धेरै एकजना पागलपनाले छोप्यो औ दाउदले अघि झैँ साउलको निम्ति वीणा बजाएर साउलको हातमा आफ्नो भाला दियो। तिनले दाउदलाई भित्तैमा उनिने गरी त्यो हानी पठायो, तर दाउद दुईपल्ट एकातिर तर्के।
हालेलुया। हेर्नुहोस् है कति राम्रो, के वीणा बजाउने भनेको प्रशंसा गर्ने व्यक्ति थिए दाउद। साउललाई नराम्रो के भन्नु, दुष्ट आत्मा भनौँ है, ले एट्याक गरेको छ। साउल त, के भन्छ, दाउद त वर्सिप गर्नु गएको छ, प्रभुको प्रशंसा गर्नु गएको छ, तर साउल दुष्ट विचार भएर के छ, जसले गीत गाउँदै गर्दा, जसले के भन्छ वीणा बजाउँदै गर्दा उसको हरेक रोगहरूबाट छुटकारा हुन्थ्यो, उसलाई नै भालाले एट्याक गर्नु खोजिरहेको छ। तर मजाको कुरा के छ भन्दाखेरि दाउद प्रशंसा गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि दुईपल्ट हान्दै, दुईपल्ट पढ्नुभयो तपाईँले, दुईपल्ट हान्दै गर्दाखेरि ऊ तर्केको छ, बाँचेको छ। त्यो भएर प्रशंसाले चाहिँ बचाउने कार्य गर्छ। एकचोटि ठुलो स्वर भने प्रशंसाले बचाउने कार्य गर्छ भनिदिनुहोस् त एकचोटि।
प्रशंसाले बचाउने कार्य।
आमेन, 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 आमेन। अब अर्को पोइन्ट हामी लेख्नेछौँ छिटो गरिकन। प्रशंसाले युद्ध पनि गर्छ अथवा विजय पनि दिन्छ। यही घटना हामीलाई थाहा छ। दाउदकै विषयमा हेर्दै गर्दा प्रशंसाले युद्ध, तपाईँले लेख्नु सक्नुहुन्छ, प्रशंसाले युद्ध पनि गर्छ अथवा तपाईँले सुनेरै गर्न सक्नु पनि हुन्छ, अनि विजय पनि दिन्छ। एक दिन गोलियतलाई दाउदले हराए। हामीलाई थाहा छ घटना के फेरि पढ्नुपर्छ, पढ्नु पर्दैन, थाहा छ घटना? कसले लडायो भन्नुहोस् त गोलियतलाई? भनिदिनुहोस् न, कसले लडायो? हजुर, पर आयो दाउदले भन्दा बिस्तारै भन्दा ठुलो स्वर भन्दा पनि सक्नुहुन्छ होला तपाईँ, ठुलो स्वर भन्दा पनि दाउदले लडायो। हामीलाई थाहा छ यो घटना, हामी सानो सन्डे स्कुलदेखि सुन्दै आएको छौँ। दाउदले कसलाई लडाए? गोलियतलाई। कतिवटा ढुङ्गाले? एउटै ढुङ्गाले। कतिवटा टिपेको थिए? एक दिन एउटा हाम्रो प्रार्थना यस्तो, एक दिन एउटा दिदीको प्रार्थना के भएछ भन्ने गर्दा, यो तपाईँको लागि अक्सिजनै, किनभने अब घाम लागेको छ तपाईँलाई, यसरी प्रार्थना गर्छ प्रभु। अहिलेको प्रार्थना कस्तो डरलाग्दो हुन्छ, यस्तो डिप प्रार्थना हुन्छ, प्रभु पनि एकदम छक्कै पऱ्यो, अपुइ अपुइ भन्ने खालको क्या, यस्तो डिप प्रार्थना गर्दैछ, छक्कै पर्छ। अब हामी अहिले हाम्रो विश्वासी कस्तो प्रार्थना गर्दैछ। एकजना पास्टर हुनुहुन्छ, उहाँको नेपाली टु नेपाली ट्रान्सलेट गर्ने यस्तो ब्याग चाहिन्छ क्या, बुझ्दै बुझ्दैन, नेपाली प्रार्थनै बुझ्दैन, कस्तो डिप छ अब प्रार्थना क्या, एकदम साहित्यिक डरलाग्दो, के भन्यो भने उहाँले है प्रार्थनामा प्रभु त बुझ्नुहुन्छ, तर बाँकी आमेन भन्नु कि यस भन्नु कि होइन भन्नु कि के हुन्छ। एक दिन त्यस्तै दिदीले प्रार्थना गर्नुभएछ, अनि प्रार्थना के गर्छ, साह्रै आत्मिक प्रार्थना, प्रभु मलाई जसरी तपाईँले त्यो दाउदको ढुङ्गालाई तपाईँले चलाउनु भयो, त्यो ढुङ्गा म हुन चाहन्छु। आमा, कस्तो डिप प्रार्थना भयो, एकदम डिप रिभुलेसन नि अब प्रार्थना भयो, कसले प्रार्थना गर्दैन यस्तो है। त्यो चिल्लो ढुङ्गा प्रभु म हुन चाहन्छु, त्यो दाउदको ढुङ्गा जस्तो मलाई पनि प्रयोग गर्नुहोस् भनेछ। अनि प्रभुले छक्कै, प्रभुले साह्रै छक्कै पऱ्यो है भन्नुभयो प्रभु पनि। अनि प्रभुले भन्नुभएको छ, छोरी, प्रभु त्यसै त्यही टोनमा भन्नुभयो होला प्रभुले, छोरी दाउदको ढुङ्गा त चिल्लो चिल्लो थियो, साह्रै चिल्लो ढुङ्गा थियो, किन खोलाको ढुङ्गा थियो, चिल्लो चिल्लो ढुङ्गा थियो, तँ त चिल्लो छैनस्, तँ त संसार जस्तो काँडा भएको जस्तो चिल्लो भएको थियो।
समोसाको त टिटा मात्रै चुच्चो हुन्छ छोरी, त्यो त काँडै काँडा छ भने भन्दा भन्नुभयो क्या प्रभुले उत्तरमा। खासै घोच्ने साह्रै घोच्ने रहेछ नि त, बाहिर गयो घोचिहाल्ने, कुनै बेला घोचिहाल्ने, कुनै बेला भनिहाल्ने, त्यस्तो खालको चाहिँ रहेछ उहाँको बेहोरै भनौँ न है, त्यस्तो रहेछ खासै। अन्त प्रार्थना चाहिँ कस्तो, जी मलाई दाउदको ढुङ्गा चलाउनु छ। प्रभु बाला पनि सानो प्रभु कहाँ बाटो हुनुहुन्छ त्यहाँ, हामीले त धेरै बाटो हुनुहुन्छ प्रभु। अनि प्रभुले भन्नुभएको छ समोसाको त टिटा मात्रै चुच्चो हुन्छ, त्यो त चुच्चै चुच्चो छ भने मतलब काँडै काँडा छ, त्यो जो सबै जग्गा घोच्दै हिँड्छस् भनेर भन्नुभएको अरे क्या। अनि हाम्रो प्रार्थना यस्तो भएको छ, यस्तो तपाईँको लागि अक्सिजन मात्रै। तर हेर्नुहोस्, म कहाँ थिएँ भन्दै गर्दा कहाँ थियो, अब चाहिँ युद्ध गर्छ दाउदको कुरा भन्दै गर्दा, गोलियतको कुरा भन्दै गर्दा दाउदले गोलियतलाई लडाए, किनभने दाउद प्रशंसा गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि दाउदले गोलियतले एउटै ढुङ्गाले लडाएको छ। अनि त्यो दिन चाहिँ दाउदको मात्रै विजय भएको छैन, सारा इजरायलीको विजय भएको छ। हालेलुया। दाउद एक्लै विजय भएको छैन है, दाउद एक्लै लडाएको छ एउटा ढुङ्गाले, तर दाउद एक्लै मात्रै विजय भएको होइन, तर सारा इजरायलीले त्यो दिन विजय पाएको छ। हामी भन्नु चाहिँ एक्चुअली तपाईँ प्रशंसा गर्ने व्यक्ति भएको कारणले गर्दा तपाईँ एक्लैले मात्रै विजय पाउनुहुन्न, तपाईँ एक्लैले मात्रै तपाईँ युद्ध गर्दै गर्दा तपाईँ एक्लै मात्रै विजय भएन, तर तपाईँ गरेको प्रशंसाले गर्दाखेरि सारा छिमेकीले पनि छुटकारा पाउँदै गरेको हुनुहुन्छ। हामी भन्नु चाहिँ एक्चुअली प्रशंसामा शक्ति छ। एक्चुअली भनिदिन्छ प्रशंसामा शक्ति छ। यस, प्रशंसा गर्नु, प्रशंसा गरेर बुझ्नुहुन्छ नि है। प्रशंसा मैले प्रथम प्रभुको उचाल्नु हो नि त है। अब अहिले कसरी उचाल्नु त्यो पनि हामी आउनेछौँ, अझै प्रभुको प्रशंसा गर्न सक्छौँ भन्ने कुरा पनि आउनेछ। बुझ्नुहुँदैछ प्रशंसा बुझ्नु भने हजुर तपाईँले गर्नुहुन्छ, अहिलेसम्म गर्नुभएको छ नि। मतलब यो तपाईँ तपाईँसँग आउँदै गर्दाखेरि बोल्दै गर्दा तपाईँले गर्नुभएको छैन, सिक्नु चाहिँ भनेको होइन है, तर तपाईँले जुन कुरा गरिरहनु भएको छ तपाईँको लागि इन्करेज अझै धेरै गर्नु चाहिँ भन्नु मात्रै खोजेको है मैले, तर पुसअप गर्नु मात्रै खोजेको, अझै धेरै गर्नु तपाईँले गरिरहनु कुराहरू भन्दै गर्नु खोजेको। प्रशंसाले विजय, त्यसले गर्दा तपाईँ जति प्रशंसा गर्नुहुन्छ तपाईँ आफ्नो जीवनभित्र तपाईँ विजय ल्याउँदै गरेको हुनुहुन्छ। आमेन भन्नु सक्छ ठुलो स्वरमा। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? ओके, यहाँसम्म बुझ्नु भने यो हामी घटना पाउँछौँ। पहिले चाहिँ हामीलाई थाहा छ 17:50-51 भित्र हामी कुरा आउँदैछौँ। अथवा थाहा छ एउटा घटना, यो प्रशंसाले विजय ल्याउँछ भन्दै गर्दाखेरि योसफातको घटना हामी पाउँछौँ। दोस्रो इतिहास 20:21-26 यो कुरा पाउँछौँ हामी। दोस्रो इतिहास यो घटना हामी पढौँ। दोस्रो इतिहास 20:21-26, 22 यसरी पढ्छु, किनभने हामीलाई यो घटना याद छ। योसफात मोआब र अम्मोनीलाई जितेका भनेको योसफातले भन्ने कुरा पाउँछौँ। अनि दुईटा जाति तुरन्तै मलाई राम्रोसँग नपल्टाउनुहोस्, पल्टाउनु छोडिदिनुहोस्, अनि भरे ठाउँ भेट्छ होला, राख्नुहोस् ल। हेर्नुहोस् है, यहाँ के छ भन्दै गर्दा 22मा आएपछि दुईटा जातिले लडाइँको लागि एट्याक गर्न खोजिरहेको हुन्छ है त। ओके, अनि जब योसफातको यो घटना आउँछ अनि के गर्छ भने योसफातले के गर्यो भन्दै गर्दाखेरि त योसफातले त वर्सिप टिमको खडा गरेको छ यहाँनिर। अचम्म कुरा छ क्या, के गर्यो, के टिमहरू भन्नुहोस् त। यस, प्रशंसा गर्ने टिम खोजेर 22 यसरी भन्छ, तिनीहरूले प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै प्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र तिनवटा जाति सेयर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए भनिकन भन्छ। त्यहाँ उनीहरूले आफ्नो आफ्नो, हामीलाई थाहा छ, अल्मलाइदिनु भयो, उनीहरूले आफ्नो आफ्नो लडाइँ के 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 गरेको छ क्या। केले गर्दै गर्दाखेरि प्रशंसा गर्दै गर्दाखेरि परबाट युद्ध गर्न आउँदैछ, झगडा गर्ने, युद्ध गर्दा कसरी आउँछ तपाईँलाई यसो कन्सेप्ट आउँदा कस्तो आउँछ होला तपाईँ भन्नुहोस् त। अब युद्ध गर्न आउँदा कसरी आउँछ होला? युद्ध गर्न आउनेहरू हजुर कि गोजीमा हात लगाउँछ, ए तिमीसँग लड्नु पऱ्यो भनेर आएको भन्ने त्यस्तो आउँछ कि कस्तो? तपाईँ अब के के आउँछ? अब लडाइँ हुनु लागेको छ, के बोकेर आउँछ होला? हजुर सुक्खा रोटी त पकाइ पनि पुग्दैन, हाम्रो र्याली गर्नु कस्तो होइन के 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 हतियार हात्ती के के हुन्छ होला? अरू बोल्नुहोस् न, बोल्नुहोस्, पाउनुहुन्छ, बोल्नु है, आज मजाले बोल्नु पाउनुहुन्छ, भन्नुहोस् त के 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 हुन्छ होला? भाला, हजुर छुरी, हो हो, अन्त यस्तै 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 बोकेर आउँदै युद्ध गर्दाखेरि परबाट कुदेर आउँदैछ, परबाट फेरि युद्ध गरेर कसरी आउँछ होला? बिस्तारै आउँछ, स्लो मोसनमा आउँदैन, कक्रोच स्टाइल भनेर आउँदैन नि, यसै कस्तो लाग्दो आउँदै गरेको हुन्छ। त्यहाँबाट चाहिँ योसफातले के गरेको छ भन्दै गर्दा वर्सिप टिम खडा गरेको छ, प्रशंसा गर्ने यो के भनौँ टिम पो खडा, प्रभुको गीतहरू गाउने टिम पो खडा गरेको छ त। अचम्म कुरा के छ, किनभने विश्वासै थिएन परमेश्वरले लडाइँ लड्नुहुन्छ भन्ने कुरा परमेश्वरबाट आवाज आएको थियो भन्दा अनि ल जब उनीहरूले गीत गाउन सुरु गर्छ, साँच्चै नै त्यो दिन उनीहरूले विजय भएको छ। हालेलुया। प्रशंसाले विजय ल्याउँछ। भनिदिनुहोस् एकचोटि।
प्रशंसाले
ओ यस, यो अचम्म कुरा, परमेश्वरले मिराकल गर्नुहुन्छ है। यो मान्छेले सुन्दै गर्दा के भनेको यस्तो अचम्म कुरा हो। तर जब तपाईँ गर्न सुरु गर्नुहुन्छ नि, तपाईँले एक्सपिरियन्स भित्र प्रभुले लान सुरु गर्नुहुन्छ। तर हामी सुन्ने मात्रै होइन है, तर हामी गर्न सुरु गर्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। थाहा हुँदै गरेको सबै कुरा थाहा हुन्छ। बाइबल तन्त्र गर्दा यो घटना हो। प्रभुले यस्तो गर्नुभयो हरे होइन, पक्का गर्ने हुन्छ। हजुर, हरे होइन है, प्रभुले गर्नुभयो। यसो आउनु कसैले यसरी प्रचार गर्नुहुन्छ, प्रभु आउनुहुन्छ हरे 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 होइन है, हो पक्का हो। मैले धेरैजना सुनेको हरे हरे त होइन नि, प्रभुले निको पार्नुहुन्छ हरे हरे भनेपछि आफूलाई थाहा छैन, अरूलाई कहाँ थाहा हुन्छ? हरे हुँदै होइन, हजुर पक्का हो। आमेन। अनि यसो विजय दिनुहुन्छ, दिनै हुन्छ। तर कति बेला जब यो कुरा सुन्दै गर्दाखेरि, जब सुरु गर्न सुरु गर्छौँ, हाम्रो जिन्दगीमा प्रशंसा गर्न सुरु गर्छौँ, तब प्रशंसाले विजय ल्याउन सुरु गर्छ। तपाईँको जिन्दगीमा थुप्रै कुराहरू चाहिँ ठाउँभित्र हुँदै गर्दा तपाईँको लडाइँ छ। अब धेरै चोटि देखिने लडाइँहरू छ, नदेखिने लडाइँहरू छ। तर यो ठाउँ हुँदै गर्दाखेरि तपाईँ सन्चो भएर हुनु नै यो ठाउँमा। मैले तपाईँलाई खुसी हुनुहुन्छ, चिच्चाएर भन्नुहुन्छ, खुसी छु भन्नुहुन्छ, तब तपाईँ फेरि माइक दिएर आफ्नो लडाइँ भन्नुहोस् त भन्दाखेरि सायद रात पर्न सक्छ, लडाइँ लामो छ। त्यो लडाइँभित्र हुँदै गर्दाखेरि एउटा कुरा हामी मिस गरेको पर्छ, हामी प्रभु प्रशंसा गर्न, प्रभुलाई उचाल्न मिस गरेको पर्छ। बाइबलमा थुप्रै कुराहरू छ, मान्छेले प्रशंसा गर्दै गर्दाखेरि युद्धहरूमा विजय पाएको छ। हामी यो कुरा यो ठाउँमा हुँदै गर्दा आज कुरा बुझौँ कि प्रशंसा गर्दै गर्दा हामीले विजय पनि पाउँदै गरेको छौँ। आमेन, आमेन। प्रशंसा गर्दा के पाउँदै गरेको छौँ? यस, यहोशापातलाई प्रभुले विजय दिनुभयो, हामीलाई प्रभुले विजय दिन सक्नुहुन्छ। केले? प्रशंसा गर्दै गर्दा। आमेन, आमेन। ओके, यहाँसम्म कतिवटा कुरा स्किप हामी गर्नेछौँ। हामी सिधै प्रशंसा कसरी गर्ने त हामी हेर्नेछौँ। लेख्न सक्नुहुन्छ। यहाँसम्म के लेख्नुभयो एकपल्ट गरिदिनुहोस्, भनिदिनुहोस् त मलाई सजिलो हुन्छ। बहिनीहरू, भाइ बहिनीहरू के लेख्नुभयो होला? हाम्रो पर भाइको नाम के? एरन हो? एरन के लेख्यो? अलिक ठुलो छ माइक। मैले अप्सन बनाएको होइन, तर एक्टिभ छ कि छैन भने लेख्नुपर्छ भनेर आज टाइम के छ बाबु? यत्रो बोल्छ? यत्रो बोल्छ। ओके, कसले तपाईँ के लेख्नुभयो? तपाईँ नाम के हो? साइमनले के लेख्नु? साइमन
प्रशंसाले एउटा उहाँको प्रशंसाले योग्य हुनुहुन्छ।
उहाँ प्रशंसाको योग्य हुनुहुन्छ। ओके, अरू ओके, त्यति मात्रै। अरू
प्रशंसाले बचाउनुहुन्छ। प्रशंसाले प्रेम गर्नुहुन्छ।
साह्रै प्रशंसालाई आदर दिनुभएछ उहाँले, लेखायो अलिकति प्रशंसाले विजय ल्याउनु गर्नुहुन्छ भन्ने कुरा ठिकै छ। लु तपाईँ के लेख्नु? त्यो के को नाम हो? क्यारोलिना। क्यारोलिना के लेख्नु? ओके, अब हामी सिक्नेछौँ प्रशंसा कसरी गर्न सक्छौँ। हामी गरिरहेको छौँ कुरा त अझै कसरी गर्न सक्छौँ लेख्न सक्नुहुन्छ ल। हुन्छ, यहाँसम्म बुझ्नुहुँदैछ तपाईँले? सबैजना बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? कसो के छ? बुझ्नुहुँदैछ ल। हजुर, ल एकछिन निद्रा लाग्ने। हालेलुया। अनि झुकाउँछ तपाईँलाई। ल ओके, प्रशंसा के लेख्नुभयो? प्रशंसा कसरी गर्न सक्छौँ? पहिलो कुरा त गीत गाएर प्रभुको प्रशंसा गर्न सक्छौँ। लेख्नुहोस् त, भजन 100 को 2 पद लेख्न सक्नुहुन्छ। गीत गाएर। ओके, गीत गाएर प्रभुको प्रशंसा गर्न सक्छौँ। भजन 100 को 2 पद हामी साइडमा तपाईँ लेख्न सक्नुहुन्छ। ओके, कसरी भन्छ? गीत गाएर हामी गीत गाउँछौँ। हजुर, हामी गाउँछौँ भने कसरी स्वरले भएर हुन्छ कि नसा चुटेला जस्तो भएर भए पनि हामी गीत त गाउँछौँ। गीत गाउँदै गर्दाखेरि के गरेको हुन्छ? प्रभुको प्रशंसा गर्दा फेरि कोर्चो गीत फेरि त्यो पनि आउँछ फेरि। ए ढले ढलेमा गीत फेरि प्रभुको प्रशंसा हुँदैन है फेरि। हजुर, गीत ए गीत पो रहेछ भनेर चाहिँ ए रात भयो ढल्ले कि ढले भनेको जिन्दगी ढले ढलेकै हुन्छ फेरि। त्यस्तो भयो भने फेरि प्रभुको गीत है, फेरि प्रभुको गीत गाउँदै गर्दाखेरि गीत फेरि चर्चभित्र मात्रै गाउँदाखेरि पनि होइन, फेरि लुगा धुँदा पनि प्रभुको गीत हामी गाउनुपर्छ। फेरि भाँडा धुँदै गर्दा पनि खासै भने यता आमा दिदी बहिनी भनेको जस्तो लाग्यो, तर हामी सबले अहिले लुगा पनि धुन्छ, खाना पनि बनाउँछ नि त है। अनि किचनको काम गर्दा सबै कुरो गर्दा गर्दाखेरि प्रभुको प्रशंसाको गीत हामी गाउन सक्छौँ। त्यो गीत गाएर पनि के गर्छौँ हामी? प्रभुको प्रशंसा गर्न सक्छौँ। भनिन्छ गीत गाएर। ओके, गीत गाएर प्रभुको प्रशंसा हामी गर्छौँ। अर्को कुरा, नाचेर पनि प्रभुको प्रशंसा गर्न सक्छौँ।
पहिलो सामुएल तपाईँ लेखिरहेको साइडमा पहिलो सामुएल 6:14-23। हामी घटना हामी थाहा छ, दाउद नाचेर प्रभुको प्रशंसा गरेको हामीलाई थाहा छ। ल पहिले लेख्नुहोस् भन्दै, ल बाइबलमा पढ्नुहोस्, लेख्नुहोस् भने पहिलो सामुएल कति लेख्नुभयो? 6:14। नाचेर पनि प्रभुको प्रशंसा हामी गर्न सक्छौँ। हामीलाई नाचेर गाह्रो हुन्छ है, नाचेर पनि फेरि नाच्नु भएपछि फेरि कहाँ बाटो नाच्दै हिँड्नु भएन फेरि होइन। तर नाचेर पनि के गर्न सक्छौँ? दाउद एक दिन नाचेको छ, प्रभुको उपस्थितिभित्र दाउद नाचेको छ, अनि उसको श्रीमतीले को पक्रायो भनेर सोचेको छ। लास्टमा आफ्नै श्रीमान हुन्छ। हामीले थाहा छ घटना, हामीले थाहा छ घटना। अनि हाँसेको छ, अनि उसको कोख के भएको छ? परमप्रभुले बन्द गरिदिनु भएको छ उसको कोख। मतलब यसो गर्दा नाच्दै गर्दा अब अर्को कुरा त अरू नाच्दै गर्दाखेरि हाँस्नु पनि हुँदैन भन्नु खोजेको नि मैले। प्रभुको उपस्थितिभित्र नाच्दै गर्दाखेरि के साह्रो हाँस्नु नाचेको भने चाहिँ मैले त्यो पनि अप्ठ्यारो हुन्छ। अब प्रभुले कोख बन्द गर्नुहुन्छ भन्न त मिल्दैन, तर पनि प्रभुको प्रशंसा गर्दै गर्दाखेरि हामी खेला चाहिँ खिसी पनि गर्नु हुँदैन। अथवा हामी नाच्दै गर्दा प्रभुको प्रशंसा, एक दिन एउटा ठाउँमा हामी नेपालमा थियौँ, वर्षमा नेपालमा थियौँ हामी, अनि एकजना गीत राम्रो भइरहेको थियो, प्रभुको प्रशंसा भइरहेको थियो, नाचिरहेको थियो, प्रेस भइरहेको थियो, राम्रो भइरहेको थियो, सुनेको थिएँ, अनि मजाले नाचिरहेको, अनि एकछिन पनि एउटा बाजे आएर घन्टाङ गर्नुभयो क्या, अगाडि घन्टाङ गर्नुभयो। त्यो नलाग्दो घन्टाङ गरे बाजेले। अब नेपाल कस्तो हुन्छ तपाईँलाई थाहा छ नि, नेपाली टोपी लगाएको बाजे दौरा सुरुवाल लगाएको हुन्छ होइन, अनि गरम भइरहेको हुन्छ, घन्टाङमा सबैजना आँखा खोल्यो, ल्या बाजेलाई के भयो भयो, बाजेलाई के भयो, घन्टाङ अगाडि छ, के भयो बाजेलाई, एकछिनमा यो हात उठेर आएको त त्यो हुँदैन, ए नाचेको रहेछ बाजे त, त्यहाँबाट थाहा भयो त ए बाजे नाचेको, त्यहाँबाट यस्तो अर्को हात पनि घुम्यो नि त, त्यहाँबाट चाहिँ ए नाचेको रहेछ बाजे भनेर घन्टाङ अचानक आयो बाजे त, मजाले हुँदै गर्दा त्यहाँबाट पुरा नाच्यो। आमा बाजे त कस्तो राम्रो नाच्छ नेपालको, अब अहिले नाच्नु भएन फेरि यहाँ अब है अप्ठ्यारो हुन्छ, तर मजाले घुमी घुमी बाजे नाच्नु भयो क्या। अनि पछि बाजेलाई सोध्नु, बाजे के भयो तपाईँ त अचानक भयो, मलाई थाहा छैन के भयो भयो, एकदम प्रभु प्रशंसा गर्दै यहाँ गीत गाउँदै थिएँ, तर मलाई एकदम भित्रबाट प्रभुको नाचेर प्रभुलाई प्रशंसा किन मलाई, किन म बिमारी थिएँ, ढाड पनि दुख्दै थियो, सबै कुरो हुँदै थियो, तर म अझ नाचेँ, नाच्दा नाच्दै म चङ्गाइ भएछु भनेर भन्यो क्या बाजे, नाच्दा नाच्दै मेरो सबै कुरोहरू चङ्गाइ भएछ भनेर भन्यो। अनि त्यो दिन थाहा छ यति लामो प्रभुको प्रशंसा, बाजे नाचेको देखेर सबैजना नाच्न आयो क्या, त्यहाँदेखि एकदम सबैजना नाच्न सुरु गर्यो, अन्त मजाले नाच्यो क्या। अन्त नाच्दै गर्दा प्रभुको प्रशंसा हुँदो रहेछ। अनि बाजेले भन्छ नाच्दै गर्दाखेरि एकदम के भन्नु यो मेरो जिउ दुखेको ढाड सबै कुरो हिल भयो भनिकन भन्नुहुन्छ। प्रभुको उपस्थितिभित्र प्रभुले चङ्गाइ पनि ल्याउनुहुन्छ। सही प्रकारले सही विधिले प्रभुको प्रशंसा गर्छु भने त्यो नाच्दै गर्दा प्रभु नाचेको पनि बुझ्नुहुन्छ, मेरो प्रभु तपाईँको प्रभु सबै कुरो प्रभुले बुझ्नुहुन्छ। तपाईँ उभिएर गीत गाउँदै गर्दा प्रभुले बुझ्नुहुन्छ, तपाईँ नाच्दै गर्दा प्रभुले बुझ्नुहुन्छ, जिन्दगीको सबै कुरो प्रभुले बुझिरहनु भएको छ। त्यो नाच्दै गर्दा प्रभुको प्रशंसा हुन्छ। आमेन। अब अर्को कुरालाई हेर्नुहोस्, सेकेन्ड थर्ड कुरा हामी हेर्नेछौँ, खडा भएर पनि प्रभुको आराधना अथवा प्रशंसा हामी गर्न सक्छौँ। खडा भएर उभिएर पनि अघि हामी सबैजना एकछिन हामी बिस्तारमा खडा हुनेछौँ भनेर अघि प्रायः हामी यो त हाम्रो के भएको छ, यो हाम्रो थेगो पनि नभनौँ, तर हाम्रो यो बानी भइसकेको छ। हामीले खडा, हामीले के भन्नु थियो, हाम्रो सबै चर्चमा हामी त्यही हुन्छ, खडा भएर। किन खडा हुन्छौँ भन्दै गर्दा हामी बुझ्नुपर्ने हुन्छ, ए यो त चर्चको यो थेगो होला, रुटिन होला, यो ए खडा खडा उठ्छ। कतिवटा चर्चमा जाँदा क्रिस्चियन भन्दा कुरो उठिहाल्छ, मेनलाइन चर्चहरूमा होइन, हामीलाई थाहा छ, उठेर गाउँछ। खडा हुँदै गर्दा प्रभुको प्रशंसा हुँदै गरेको हुन्छ। तपाईँलाई थाहा छ खडा हुँदै गर्दा के हुन्छ भन्दाखेरि प्रभुको आदर हुँदै गर्दा हामी स्कुलमा हामीलाई थाहा छ, स्कुलमा हामी जाँदै गर्दाखेरि टिचर आउँदा के गर्छ हामी त, के गर्छौँ हजुर? गुड मर्निङ टिचर भनेर जुरुक्क उठ्छौँ। अनि उठ्दाखेरि कसैले उठेन भने के गर्छ, ए गरेको छस् क्या आज भन्छ कि तँ किन उठेस्, उठ, किन आफू परेको त्यो बेलामा दिनभरि उठाछ भन्छ नि। किन टिचरले के गर्छ, कोही उठेन भने के गर्छ, एकजना उठेन भने पनि तँ किन उठेन आज म आउँदै गर्दा भनेर दिनभरि उठाउनु पर्छ। किनभने म आफू देख्नु परेको उभिएर बसेको नि एक दिन त है। त्यसले गर्दा मलाई थाहा छ किनभने के हुन्छ भने कोही के हुँदो रहेछ भन्दै गर्दा उभिएन भने के उहाँलाई अनादर हुँदो रहेछ। उभिँदै गर्दा के हुन्छ भन्दा बुझ्दा टिचरले भन्दै गर्दा स्टुडेन्ट उभिँदा मलाई आदर गरेको भनेर बुझ्ने। एउटा टिचरले उभिएको बुझ्छ भने के तपाईँको अनि परमेश्वरले बुझ्नुहुन्न र तपाईँ उठेको बुझ्नुहुन्छ, तपाईँ उभिएको प्रभुले बुझ्नुहुन्छ, खडा भएर प्रभुको प्रशंसा गरेको उहाँले बुझ्नुहुन्छ, किन उहाँ महान परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ उभिँदै गर्दा प्रभुको प्रशंसा हुँदो रहेछ। यो तपाईँलाई थाहा छ, तपाईँले गरिरहनु भएको कुरा छ, तपाईँलाई इन्करेज गरेको है, तपाईँले गरिरहनु भएको छ। यहाँसम्म आउँदै गर्दा खडा हुनु तपाईँले बुझ्नु भएको थियो, खडा भइरहनु भएको छ नि, तर पनि खडा हुँदै गर्दा प्रभुले बुझ्नुहुन्छ, खडा हुँदै गर्दा प्रभुको प्रशंसा हुँदै गरेको हुन्छ। आमेन, आमेन। ओके, शिर झुकाएर पनि प्रभुको प्रशंसा गर्न सक्छौँ। शिर झुकाउनु भनेको कतै सुत्नुहुन्छ नि फेरि है, हेर्नु घुर्दैन फेरि। अन्त एक ठाउँ वर्षिसलाई त्यस्तो भएको छ अरे, शिर झुकाउने कुरामा मजाले शिर झुकाइरहेको बेलामा हर्र उठ्छ अरे छेउमा।
अन्त एउटा साथीले सोध्नुभयो, साथी चाहिँले अब कस्तो हुन्छ, कति कतिजना अब पुर्खा टाइपको हुन्छ नि, होस्टेल स्कुलतिर पनि बाइबल स्कुलतिर पनि झ्याकै छ, नसुन्नु भने छा तर्से अरे क्या, सबैजना हाँसे अरे। अन्त पढाउने टिचरले भन्नुभयो अरे के भयो, प्रार्थना गर्दै थिएँ यसले डिस्टर्ब गर्यो भने, प्रार्थना गर्दै थिएँ यसले डिस्टर्ब गर्यो, अहिले भरे म यसको 6 इन्च घटाउँछु भने, ल बाइबल स्कुलमा त त्यस्तो पोइन्ट आयो अरे, 6 इन्च घटाउँछु भन्ने कुरा गरेँ त्यहाँ। अब टिचर टेन्सन भयो, अब पढाउने टिचर त टेन्सन भयो। अन्त भाइ तपाईँ के गर्नुहुँदै थियो? अन्त म एकदम डिप प्रार्थना हुन्थ्यो। ए तपाईँको उहाँले देखिरहनु भएको रहेछ डिप प्रार्थना थियो के थियो भनेर। अनि उहाँले भन्नुभएको छ, मैले पनि देखेँ तपाईँले प्रार्थना गर्नुभएको, तर तपाईँको आँसु त मुखबाट छुँदै थियो भनेर क्या। चली भएको रहेछ नि त घुरेर है। अनि त्यहाँ सरले पनि देख्नु भएको छ भनेर, त्यहाँबाट चाहिँ सरले पनि देख्नु भएको छ भनेर भनेर क्या त्यहाँबाट। नभए त्यहाँ झगडा हुन आँटेको थियो क्या। शिर झुकाउनु भनेको पनि हामी सुत्नु भयो, भर्खर घुर्नु भनेको जस्तो भइसकेको छ अहिलेको टाइममा है। तर शिर झुकाएर पनि प्रभुको प्रशंसा हामी गर्न सक्छौँ। हामी ल तपाईँले लेख्नु चाहिँ शिर झुकाएर पनि प्रभुको प्रशंसा हामी गर्न सक्छौँ, अथवा घुँडा टेकेर पनि प्रभुको प्रशंसा हामी गर्न सक्छौँ। कसो अरे? यस, घुँडा टेकेर पनि प्रभुको प्रशंसा हामी गर्न सक्छौँ। मत्ती 8:2, मत्ती 8:3 तपाईँले घटना हेर्नुभयो भने, ओके यो घटना अलिक भन्छु ल। ओके, मत्ती 8:2, एकजना कुष्ठरोगी उहाँका आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो भनिकन पहिलो कुरा भन्छ। के गरी भन्नुहोस् त यहाँनिर मत्ती 8:2 यसरी भन्छ, एकजना कुष्ठरोगी त्यहाँनिर थियो, कुष्ठरोगी त्यहाँनिर थियो, अनि उहाँको अघि घुँडा टेकी, के टेकी भन्नुहोस् त? घुँडा टेकी भनेपछि के कुरालाई बुझाउँछ भन्दै गर्दा उहाँको अघि घुँडा टेक्नु भनेको उहाँको आराधना, उहाँको प्रशंसाको भन्ने कुरालाई बुझाउँछ। अनि यसो भन्यो, हे प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ भनिन भनेको छ। हेर्नुहोस् है, प्रशंसा आराधना गर्दै गर्दाखेरि घुँडा टेक्नु भन्ने कुरालाई बुझाउँदै गर्दाखेरि यो व्यक्तिले पनि घुँडा टेकेको छ। पहिला कुरा बुझेको यो व्यक्तिले प्रभुको आराधना गरेको छ। कसले भन्छ? कुष्ठरोगी, कुष्ठरोगी भएको व्यक्तिले। डल्लै नपढौँ, यो घटना अहिले अर्कै टपिकतिर जान्छ। तर यहाँनिर घुँडा टेक्दै गर्दाखेरि पनि प्रभुको प्रशंसा हुँदै गरेको हुन्छ। अनि घुँडा टेक्दै गर्दा यो व्यक्ति सबैभन्दा पहिलो कुरा त उहाँको प्रशंसा यो व्यक्तिले गरेको छ, अथवा उहाँको आराधना गरेको छ, अनि यो व्यक्ति निको भएको छ। एकछिन त्यहाँतिर नजाउँ, यो कुष्ठरोगीकोमा एकछिन हामी आउनेछौँ, अहिले टाइम भएन आउनु। तर घुँडा टेकेर पनि उहाँको प्रशंसा हामी गर्न सक्छौँ, अथवा हिँडेर पनि, अब अर्को कुरा हिँडेर पनि उहाँको प्रशंसा हामी गर्न सक्छौँ। लेख्नुहोस् त, हिँडेर पनि हुन्छ। म बोलेको सुन्नुहुँदैछ? यो माइक युज गर्नु पर्दैन होला। ओके हुन्छ, हिँडेर पनि उहाँको प्रशंसा हामी गर्न सक्छौँ। इक्जाम्पल पत्रुस र चेलाहरू हिँड्दा छाया पर्दा पनि मानिसहरू निको हुन्थे भनिकन बाइबलले भन्छ। हिँडेर पनि प्रभुको प्रशंसा हामी गर्न सक्छौँ। ओके, हामी प्रेरित 5:15-16 तपाईँले लेखिराख्नु छ होला साइडमा। अनि अर्को येशू पुरानो नियम जसवा, बुक अफ जसवा 6:2-5, येशू 6:2-5 मा तपाईँले साइडमा भरेको गएर ब्राकेटमा तपाईँले भरेको गएर तपाईँले हेर्न सक्नुहुन्छ। ओके, यहाँसम्म लेख्नुभयो। ओके, अब आनन्दित भएर, खुसी भएर अथवा आनन्दित भएर पनि उहाँको प्रशंसा हामी गर्न सक्छौँ। ल, गर्नुपर्छ है, आनन्दित भएर हामी गर्नुपर्छ। किनभने हामीलाई थाहा छ, पुरानो नियम हेर्दै गर्दा राजाको अघि जाँदै गर्दाखेरि चाहिँ नि सेनाहरू चाहिँ अथवा के भनौँ त्यहाँको सेनाहरू चाहिँ के राजाको अघि जाँदै गर्दा पुरानो नियममा चाहिँ खुसी हुनुपर्थ्यो भनिकन त्यहाँनिर भन्छ। हामी लेवी 23:40 हामी साइडमा लेखिराखौँ न, लेवी 23:40। ओके, हामीले पाउँछौँ पौलले जेलबाट लेख्दै गर्दाखेरि मण्डलीले के लेख्छ भन्नुहोस् त? फिलिपीमा प्रभुमा सधैँ भन्नुहोस् त, प्रभुमा मण्डली प्रभुमा सधैँ, फेरि पनि भन्छु, यस रिपिट छ है। हेर्नुहोस् है, प्रभु यति पौल यति धेरै त्यो के भनौँ न, त्यो खुसी, त्यो आनन्द उसले महसुस गरेको छ। अनि जेल खानु हुँदै गर्दाखेरि पनि पौलले भन्छ, मण्डलीले लेटर लेख्छ, चर्च प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु सधैँ आनन्द गर। यो के भनौँ न, पौल कस्तो अवस्थामा थियो होला यति बेला भन्नुहोस् त? जेलमा हुँदै गर्दा के थियो? सोफामा राख्छ होला त्यति बेला, राखेको थियो होला, उसलाई गाह्रो थियो, साङ्लाले बाँधेको थियो, कस्तो गाह्रो अवस्थामा थियो उसलाई। अनि उसले के लेटर लेख्छ भन्दै गर्दा खास लेटर हाम्रो यस्तो लेटर हो भने चाहिँ सानो चिन्ताको लेटर पठाइन होइन मण्डलीले चाहिँ, यहाँ पिर छैन, ढाडमा अर्कै चोट छ, ढाडको चोट भिन्दै छ, अर्को यहाँ खुट्टा उभिनु भएको छैन, खाना के हो के हो, अब कति लिस्ट हुँदैन थियो होला। मण्डलीले चाहिँ चिन्ताले झन् हरेस खान्थ्यो होला। एउटा लिडरले लेखेको लेटर कस्तो लेख्थ्यो होला एउटा लिडरले लेटर पढ्दा गर्दा, बन्दगीमा छु, कुटाइ खान्छु, भरिभरि आएर मादलको ए चौताराको मादल जस्तो बनाइसक्यो, अब के के लेख्थ्यो होला, अब फिलिङ्स आउँथ्यो होला के के, भरिको आएर प्ल्याट्टै जान्छ, प्ल्याट्टै आएर यहाँ बिजोग भइसक्यो मण्डली, लु मलाई निकाल यहाँबाट। खास लेटर त्यस्तो भने। तर पावलले के भन्छ भन्दै गर्दाखेरि त्यो निराश भएको अवस्थामा, दुःख भएको अवस्थामा, भित्र पिस, भित्र आनन्द भएको कारणले गर्दा उसले के भन्छ भन्दा पावलले लेटर लेख्छ भन्दै गर्दा चर्च मण्डली प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु, प्रभुमा सधैँ आनन्द गर। आनन्दित भएर पनि प्रभु प्रशंसा हामी गर्न सक्छौँ। आमेन, आमेन, आमेन। हामी गीत पनि गाउँछौँ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। आउँछ गीत तपाईँलाई? गाउनुहोस् एकचोटि, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु, आनन्द आनन्द, फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। आमेन। हामी आनन्दित भएर पनि उहाँको प्रशंसा हामी गर्न सक्छौँ है त। हामी अर्को कुरा हेर्नेछौँ। ओके, हामी पत्री लेख्नुभयो लेवी 23:40 लेखिराखौँ है त। अनि अर्को कुरा, हात उचालेर पनि उहाँको प्रशंसा गर्न सक्छौँ। कसो अरे? हात हामीले कस्तो भयो? हात उचाल्नु भनेको के जस्तो भइसक्यो भन्दाखेरि, हात उचाल्यो भने अघि हामी गीत गाउँदै थियौँ, कस्तो हाम्रो कस्तो बानी भएको छ भन्दा एकछिन है, पछि गीत ओके, हात उचाल्दछु तपाईँको आमा, किन त्यहाँ योभन्दा अलिकति उठायो भने चाहिँ जेलमा पक्रेर लान्छ जस्तै भइसक्यो हाम्रो। होइन, हात उचाल्नु भनेको नि अब कस्तो भइसक्यो भन्नुहोस् त, एकछिन हात उचाल्दछु तपाईँको त यहाँ आइहाल्छ, तपाईँको नाममा भनिहाल्छ कि बानी भइसक्यो हामीलाई, किन नबुझेर हो या त अल्छी लागेर हो के हो के हो, हजुर हात उचाल्दा पनि प्रभु प्रशंसा गर्न सक्दो रहेछ। त्यसले गर्दाखेरि हात उचाल्ने लिरिक्स नआए पनि हामी हात उचालेर प्रभु प्रशंसा गर्न सक्छौँ। जस्तै धन्य होस् प्रभु यीशुको नाम भन्दा हात उचालेर गर्न सक्छौँ नि त। हामीले बानी गीतले भन्नै पर्छ नि त, हात उचाल्दछु आमा हो, यति साह्रो भइसक्यो चर्च के भन्नु, यस्तो के भन्नु, त्यो के भन्नु अर्कै के या वाडा होइन, तर यस्तो भइसकेको छ गीतहरू पनि अब जबरजस्ती नचाउनु पर्ने गीतहरू भइसक्यो। कस्तो भन्दा नाच न नाच भन्ने गीतहरू भइसक्यो, नाच्दै नाच्दै हो नि यो त। खास प्रभुको प्रशंसा, प्रभुको भय, प्रभुको उद्धारको कुराहरू बुझेपछि मान्छे त आफै नाच्नु पर्यो नि खास त, हो कि भन्नुहोस् त? गीत नाच कि नाच भन्नु पर्यो होइन नि। आज फेरि नाच्छु भन्नु, अब नाच त्यहाँ कहाँ नाच्छ फेरि, ल पनि नहल्लिकन नाच्छ, त्यो अर्कै ट्यालेन्ट हो फेरि। गीत के भन्नु, आज फेरि नाच्छु कस्तो हुन्छ भन्नुहोस् त? हामी कडा न कडा, अब त्यो के भन्नु, अब त्यो काठ जस्तो कडा अब त्यो भइसकेको हुन्छ। अनि गीतले भन्छ नाचे आज त भन्छ, अनि त्यो चाहिँ अब अर्कै ट्यालेन्ट हो, नहल्लिकन नाच्नु भनेको त्यो अर्कै ट्यालेन्ट हो, त्यो अब त्यो सबैले सक्दैन, हामी चाहिँ सक्छौँ। तर हामी गीतले भन्छ आज फेरि नाच्छु गाउँछु, किन तपाईँ कस्तो माया उद्धार दिनुभयो, अर्को के हात उचाल्दछु, अर्को कस्तो के होइन, अर्को गीत आयो फेरि यो निकै पढे पहिला आएको नाच न नाच गाउँछु म गीत, अरे त्यहाँबाट अब बिचरा गाउने नाच्ने चाहिँ नाच्नु पर्यो, अनि अब गाउने चाहिँ म गाउँछु, नाच ल तिमी भन्नु खोजेको नि खासै ननाचेर जस्तो लाग्ने नि। यो गीतहरू बनायो भने चाहिँ ए हो नाच्नुपर्छ त्यस्तो मात्रै भइसक्यो। हामीले शब्दहरू चाहिने भइसक्यो, हामीले गीतहरू त्यस्तै चाहिने भइसक्यो। हामी प्रभुको उपकार सम्झेपछि हाम्रो आफ्नो हात उठ्नु पर्ने हो, हामी आफै नाच्नु पर्ने भइसक्यो खासै हो। त अहिलेको समय के भइसक्यो र प्रीति टिचर जस्तै त्यो के भन्छ खुट्टा उचाल, हात उचाल राख, त्यस्तो भइसक्यो नि हामी त। हजुर वर्षिप लिडर त्यस्तो भइसक्यो, अब मण्डली त्यस्तो भइसक्यो, के भन्नु कडा न कडा भइसक्यो। अब हात उचाल्नुहोस्, अर्को हात उचाल्नुहोस्, अब एकछिन खुट्टा उचाल्नुहोस् त। हाम्रो यो त स्कुलमा पिटी टिचरहरू गर्नुहुन्छ नि हजुर, त्यस्तो भइसक्यो हाम्रो वर्षिप प्रशंसाहरू पनि। तर जब प्रभुको उपकार बिर्सिन्छ, सम्झना गर्छौँ, प्रभु गरेको कुराहरू हामी सम्झना गर्छौँ भने हामी आफ्नो हातहरू उठेर आउँछौँ, यस प्रभु तपाईँ कति महान हुनुहुन्छ। हामीलाई नाच भनिरहनु पर्दैन, गीत पर्खिरहनु पर्दैन, हाम्रो आराधना फुटी निस्किन्छ। कुन गीत गाउँछ होला, कुन गीत, फेरि त्यही गीत गायो, पुरानै गीत गायो, ओहो हामी त्यस्तो भइसक्यो हामी। तपाईँ त हुनुहुन्न, अरू भनेकै मैले यहाँ त तपाईँहरू कस्तो राम्रो हुनुहुन्छ, तर अरू भनेकै मैले ल हामी त्यस्तो भइसक्यो। कुन गीत गायो, पुरानो गीत सिक्नु नि हौ, नयाँ नयाँ गीत आमा जान्नु दिँदैन त। गीत हामीलाई गीत पर्खिरहनुपर्छ, हामीलाई गीतले चाहिँ प्रभुप्रति ठेल्ने भइसकेको छ हाम्रो जिन्दगीहरू। साँच्चै नै यस्तो भइसकेको छ हाम्रो आराधनाहरू। गीत चाहिन्छ हामीलाई, नयाँ नयाँ गीत चाहिन्छ। जस्तै हामी गायो तपाईँको दया, यो त मान्छे पर्खिने गीत बनाइसकेको छ यहाँ त होइन है। तर कतिजना एकछिन हामी आउँदै गर्छ, मान्छे भेला आउँदै गर्छ, आउनुहोस् हामी तपाईँको दया भन्ने गीत गाउँदै गर्छौँ। आमा यो त मान्छे पर्खिने गीत भइसक्यो। सिरियसली यो ठाउँमा हामी छौँ, मान्छे पर्खिने गीत भइसक्यो।
हजुर, जय होस् राजाहरू त हाम्रो मान्छे पर्खिने गीत भइसकेको छ अहिले। हामीले गीतै होइन जस्तो, यो गीत मान्छेले उद्धार पाएको गीतहरू है। तपाईँको दया गाउँदै गर्दा मानिसहरूले उद्धार पाएको गीतहरू हो छैन। तर अहिले यहाँनिर के कुन गीत तुमसा कोई नहीं कति बोल्दैन, आमा सिरियस। हजुर, सानो सिरियस घोडामा पनि गइहाल्छ, पिलपिल आँखामा आँसु आइहाल्छ। हामीलाई गीत चाहिन्छ, त्यस्तै गीत चाहिन्छ। किन फेरि जय होस् यीशु राजामा त्यस्तो नभएको फेरि किन भन्नुहोस् त? यो हामीले के भन्यो, यो गीत होइन, यो मान्छे परेको गीत हो, यो पुरानो गीत भइसकेको छ। हामीले गीत चाहिन्छ प्रभुको नजिक जानको लागि। गीतले हामीलाई ठेल्न पर्ने हुन्छ प्रभुको नजिक जानको लागि। र जब प्रभुको उपकारहरू हामी थाहा गर्छौँ भने कहिले पनि हामी गीतको सहारा पर्दैन हामीलाई। त्यसो भए गीत नगाउनु भनेको होइन, गीतको सहारा हामी पर्दैन। हामीले आफ्नो प्रभुको उपकारहरू जब सम्झे, प्रभुको प्रेमलाई हामी सम्झना गर्छौँ, हाम्रो हातहरू उठेर प्रभुलाई प्रशंसा दिन सुरु गर्छौँ। हालेलुया। हामीले बुझेर हामीले आराधना गर्नुपर्छ, बुझेर हामी प्रभुको प्रशंसा हामी गर्नुपर्छ। किन म हात उचाल्दैछु, किन म नाच्दैछु भन्ने कुरो जब बुझ्छौँ भने साँच्चै परमेश्वर त्यो आराधना प्रशंसा भित्र प्रभुले कार्य गर्नुहुन्छ। आमेन। अनि त्यो आराधना प्रशंसा प्रभावशाली पनि हुन्छ। आमेन। अर्को कुरा, हात उचालेर पनि के गर्न सक्छौँ? प्रशंसा। अनि हात उचाल्ने किन भन्दै गर्दाखेरि तपाईँलाई थाहा छ, आर्मीतिर, आर्मीमा म त गएको छैन, तपाईँ पनि गएको भएको छैन, गएको भए त यहाँ हुनुहुन्थेन, अब थाहा छ हामीलाई। तर आर्मी हामीलाई थाहा छ एउटा नियम के छ भन्दै गर्दा, जब आर्मी भयो, कुनै युद्ध भयो, उसको सबै कुरो सिद्धियो भने, बुलेटहरू सिद्धियो भने, अनि उतापट्टि दुश्मनको मान्छे सबै कुरो छ, पक्रियो भने के गर्छ भन्नुहोस् त पहिला उनीहरूले के गर्छ? हजुर, के गर्छ? सरेन्डर कि भाग्नु खोज्यो भने ठहरै हुने हो। अनि लास्टमा के गर्छ? सरेन्डर गर्छ, हात उचाल्छ नि त, उता फर्किन्छ, के गर्छ? अब मुभीतिर उता फर्कान्छ, पुरै गर्छ होइन, अब रियलमा के गर्छ थाहा छैन, तर हात उचाल्छ। हात उचाल्ले गर्दा के कुरा बुझाउँछ भन्दा गर्दा समर्पणता बुझाउँछ, सरेन्डर। लास्टमा के भन्नु गर्दा दुश्मन, अब दुश्मन त भनिँदैन, अब मेरो सबै कुरो सकियो, सबै कुरो सकियो, मेरो सबै कुरो सिद्धियो, अब तिमी जे गर्छौ मार्छौ भने मार, जे गर्छौ भने पनि गर, पक्रेर लान्छौ भने लैजाऊ, त्यो तिम्रो हातमा छु भनिकन हात उचाल्दा के कुरा बुझ्दैछ भन्दा गर्दा समर्पणता। त्यसले गर्दा तपाईँ यो ठाउँ हुँदै गर्दा, चर्चभित्र हुँदै गर्दा, आराधना गर्दै गर्दा हात उचाल्नुहुन्छ नि, एउटा कुरालाई बुझाउँछ। हात उचाल्दै गर्दाखेरि मैले आफ्नो जीवन प्रभुलाई समर्पण गर्दै गरेको बुझाउँछ। म हात उचाल्दै गर्दा के कुरो बुझ्छ भन्दा प्रभु, म मेरो सबै कुरा चाहिँ तपाईँलाई समर्पण गर्छु, तपाईँ जे गर्न चाहनुहुन्छ मेरो जीवनमा म यस भन्न चाहन्छु भन्ने कुरा समर्पणतालाई बुझाउँछ। सरेन्डर, म त मेरो जीवन चाहिँ तपाईँमा समर्पण गर्छु भन्ने कुरालाई बुझाउँछ हात उचाल्दै गर्दा। हुन्छ, हात उचाल्दा के हुन्छ? समर्पणता बुझाउँदै गरेका हुन्छ। यहाँसम्म बुझ्नुभयो? ओके, हात उचालेर पनि प्रभुको प्रशंसा हामी गर्न सक्छौँ। ताली बजाएर पनि हामी प्रभुको प्रशंसा हामी गर्न सक्छौँ। ताली बजाएर गर्न सक्छौँ? हजुर, ताली बजाउनु भनेको हामी अहिले त प्रभु गीतमा भन्दा ज्यादा खदा लाउँदा मात्रै जोड ताली बजाउनु थालेको छ। हजुर, ठुलो ताली बजाउँछ, सानो दिँदै गरेको छ, गीतमा ताली बजाउन सक्दैन। हजुर, हाम्रो त्यस्तो भइसक्यो, हामी कस्तो भइसक्यो, यो रियल अहिलेको सिचुएसनमा तपाईँ हाँस्नु हुँदैछ, म हँसाउँदैछु भने, तर यो घटना भइरहेको छ। ताली बजाउनु भने प्रभुको लागि भन्दा पनि ज्यादा हामी खदा लाउँदा मात्रै ताली बजाउँछ। कुनैको प्रभुको महान दास आउनुभयो, खदा लाउँछ, सानो ठुलो ताली बजाउँछ, उठेर ताली बजाउनु, सानो ठुलो बजाउनु दामी राम्रो कुरो बजाउनुपर्छ। तर प्रभुको लागि हामी के ताली बजाउँछौँ? उहाँको कामको लागि, उहाँले गर्नुभएको प्रेमको लागि ताली बजाउँ, उहाँलाई हामी गीत गाउँदैछौँ, उहाँको लागि प्रशंसा गर्दैछौँ। एकचोटि ठुलो ताली बजाएर प्रभुलाई प्रशंसा हामी जहिले पनि प्रभुको गीत पर्खी नरहौँ, आमेन। गीत पर्खी नरहौँ, गीत जहिले पनि ताली बजाएर प्रभुको उपकार तपाईँ एक्लै बस्दा गरेर खोइ त्यो दिन त साँच्चै प्रभु तपाईँले कस्तो कुरा गर्नुभएको छ, बजाउनुहोस्, एक्लै बजाउनु, के गर्नु, मान्छे जेसुकै गर्नुहोस्, बजाउनुहोस्, ताली बजाएर पनि उहाँको प्रशंसा हामी गर्न सक्छौँ। निक भोइस एउटा पास्टरले भन्नुहुन्छ, निक तपाईँ चिन्नुहुन्छ पास्टर निक, जसको चाहिँ हात पनि छैन खुट्टा पनि छैन, चिन्नुहुन्छ? तपाईँ देख्नु भएको छ? हो, जो फर्नेस हुनुहुन्छ, नेपाली होइन है, एकजना उहाँको हात पनि छैन खुट्टा पनि छैन, खुट्टा छ तर सानो, अब एकदमै अब उहाँ गाह्रो अवस्थामा छ है। त उहाँले एक दिन के भन्नुहुन्छ, उहाँ एकदम राम्रो स्पिकर हुनुहुन्छ र इन्टरनेसनल स्पिकर उहाँ हुनुहुन्छ, हामीलाई थाहा छ। अनि उहाँले एक दिन भन्नु, उहाँ एक दिन उहाँले एउटा कन्फरेन्स यसरी भन्नुभयो, रोज डेको दिन हामीलाई थाहा छ, अब यहीँ त अहिले हाम्रो रोज डे कुनै के डे भनेर चाहिँ एकदम बाहिर जान के के मनाउने गर्छ रोज डेको दिन। अनि सबैको हातमा फुल दिएछ क्या, सबैले अब ह्याप्पी रोज डे भन्ने होला होइन। अनि बुझ्नुहुँदैछ कि कस्तो रोज डे, बुझ्नु हो, कस्तो राम्रो, बुझ्नुहुन्न रोज डे हो, बुझ्यो बुझ्यो बुझ्यो, ल ल। रोज डेको दिन हरेक हातमा रोज दिँदै गरेको बेलामा अनि पास्टर निकले सबैले दिए। अनि कुनामा पास्टर निक चाहिँ कुनामा बस्नु भयो, किनभने उहाँलाई चाहिँ कसैले फुल दिने कोही पनि थिएन अरे क्या, किन हातै छैन नि त, थाप्ने हातै छैन। अनि निराश भएर क्या, अनि निराश मलाई चाहिँ कहिले पनि आजको यो रोज डेको उपलक्ष्यमा कसैले मलाई चाहिँ फुल पनि दिएन, मलाई कसैले पनि वास्ता गरेन भन्ने निराश भएर भने प्रभुले भन्नुभयो अरे, निक छोरा, मेरो छोरा निक, तँ निराश छस् मलाई थाहा छ, भित्रबाट प्रभु बोल्नुभयो अरे क्या, तँ निराश छस् मलाई थाहा छ, अनि उनीहरूको जीवनमा सबैजनाले अहिले फुल थापिरहेको छ, अनि त्यो सबैजना रोज त्यो ओइलै जाने, त उसको उनीहरूको हातमा चाहिँ के छ भन्दै गर्दा उनीहरूको हातमा चाहिँ त्यो ओइलाएर जाने फुल छ, ओइलाएर जाने रोज छ। तर मैले त अनन्त जीवन चाहिँ कहिले ओइल्याउँदैन, तर मैले त्यो प्रेम दिएको दिएको छु भनिकन भन्नुभयो क्या प्रभुले। त्यसैले त्यो जब त्यो भित्र आउँदै गर्दाखेरि चाहिँ उहाँले साँच्चै उत्साह पाउनुभयो प्रभुबाट, अनि त्यो उसलाई धेरै खुसी हुनुभयो कि यस प्रभु साँच्चै नै मैले त्यो कुरा पाएको छु भनिकन साँच्चै नै खुसी हुनुभयो। तर उहाँले के भन्नुहुन्छ भन्दै गर्दा तपाईँको हात छ, तपाईँको खुट्टा छ, तपाईँको हात हुनेले हात हुँदै नै प्रभु प्रशंसा गरिराख्नुहोस्, खुट्टा छ तपाईँको मजाले प्रभु प्रशंसा गरिराख्नुहोस् भनिकन उहाँले भन्नुहुन्छ क्या। त्यही कारण धेरैचोटि हात हुनेको अथवा हात नहुनेको अथवा हात नहुनुको महत्त्व चाहिँ हात नहुनेलाई थाहा छ, किनभने उहाँले हात छैन भए पनि कस्तो कुरा गरिरहनु भएको, सबै कुरो विवाह गरे, नानीहरू छ, सबै कुरो छ, तर उहाँले एउटा कुरा नियम हात छ तपाईँहरूको प्रशंसा प्रभु गरिराख्नुहोस् भनिकन भन्नुहुन्छ। हामीलाई महत्त्व छैन है, के पनि आयो दिइरहन्छ प्रभुले के त, तर धेरै संसारमा यस्ता व्यक्तिहरू छन् जसको हात खुट्टाहरू छैन, उनीहरू प्रभुको यसरी प्रशंसा गर्न ताली बजाउनु खोज्छन् होला, तर ताली बजाउन सक्दैन। तर पनि तपाईँले मलाई प्रभुले त्यो अपर्च्युनिटी दिनुभएको छ, त्यो मौका दिनुभएको छ, ताली बजाएर प्रभुको प्रशंसा गर्न सक्छौँ। आमेन, आमेन। यो हात दिनुभएको छ प्रभुको प्रशंसा गर्नको लागि, दुईटा हात छ, अपर्च्युनिटी छ है। तपाईँ यो म जहिले पनि प्रार्थना गर्छु, प्रभु धन्यवाद, बिहानको प्रार्थना यस्तै हुन्छ भने प्रभु धन्यवाद आजको दिन दिनुभयो, तर आजको दिन मैले प्रभुलाई काम लगाइरहेको थिइनँ, तर thank you प्रभु आजको दिन दिनुभयो, किनभने आजको दिन मौका तपाईँले मलाई दिनुभएको छ, कारण हिजोको भन्दा बेटर जिउनको लागि भनिकन मेरो प्रार्थना यस्तो हुन्छ, हिजोको भन्दा बेटर जिउनु, अनुग्रह बढाइदिनु भएको हो नि त प्रभुले। हजुर, अनुग्रह बढाइदिनु भयो। तपाईँलाई आज नयाँ दिन देख्नु, टक्कै बिहान आँखा खोल्नुहुन्छ है, आँखा टक्कै खोल्नुहुन्छ, अनि प्रभुलाई के को लागि भन्दै गर्दाखेरि हिजोको भन्दा अझै बेटर जिन्दगी, हिजोको भन्दा अझै बेटर सेवकाई गर्नको लागि आजको मौका प्रभु दिनुभएको हुन्छ। हात दिनुभयो, हात के हामी यो हात आउँदै गर्दाखेरि हामी हातले कस्तो गरेर प्रभुको प्रशंसा गर्दैछौँ कि के गर्दैछौँ, तर हात प्रभु दिनुभएको छ, हातद्वारा प्रभुको प्रशंसा हामी गर्न सक्छौँ, अथवा ताली बजाएर पनि प्रभुको प्रशंसा हामी गर्न सक्छौँ। आमेन। हामीले लेख्नु चाहिँ ताली बजाएर पनि प्रभुको प्रशंसा गर्न सक्छौँ। ओके, अर्को हुँदै गर्दाखेरि त्यो अलिक सानो म छुन चाहन्छु, प्रशंसाको बलिदान भन्ने कुरो अलिकति म छुन चाहन्छु, लामो छुँदिनँ म, किन थुप्रै कुरा छ, वर्षिप पुगेकै छुइनँ, प्रिजन दाजुले टाइम पनि हेर्नु 3:15 भएछ। ल ओके, एकछिन ब्रेक गर्नुपर्छ होला एकछिन है, कि कन्टिन्यू जानु? ल ओके,
ब्रेक गर्नुभयो भने गर्दा पनि हुन्छ तपाईँलाई।
ल होइन म उहाँको अवस्था हेर्दा गर्दा ल ल बुझ्नु त, यहाँसम्म बुझ्नुहुँदैछ?
ए।
बुझ्दैछ? निन्द्रा लाग्दैछ? निन्द्रा लाग्दैछ? अब के गर्नु, अप्सनै छैन, अब के लागेको छ, अब के निन्द्रा है, अब के अप्सनै छैन, दबाई पनि ल्याएको छैन, निन्द्रा नलाग्ने दबाई पनि ल्याएको छैन, केही छैन, तर कोसिस चाहिँ गरौँ है, बुझ्नु चाहिँ कोसिस गरौँ है त। हुन्छ, यहाँसम्म बुझ्नुहुँदैछ नि। अब अर्को कुरा प्रशंसाको बलिदान भनेको अलिकति प्रशंसाको बलिदान चाहिँ भनेको के हो भन्दै गर्दाखेरि थुप्रै कुराहरू छ। प्रशंसाको बलिदान भनेको जब चाहिँ हाम्रो जीवनमा प्रशंसा दिने योग्य नै हुँदैन क्या, हाम्रो आफ्नो जिन्दगी प्रशंसा दिने खालके लेभलै हुँदैन, बुझ्नुहुँदैछ? प्रशंसाको बलिदान कस्तो भन्दाखेरि प्रशंसा भन्ने प भन्ने शब्द पनि हाम्रो जिन्दगीमा हुँदैन क्या, किन सबै लथालिङ भएको छ जिन्दगी। के भन्नु, प्रभु तपाईँको उपकार भन्ने कुरा यस्तो जिन्दगी भइरहेको छ, कोही बेला यति साह्रो जिन्दगी हाम्रो चेपरमा परिरहेको जिन्दगी हुन्छ, त्यो अवस्था पनि प्रभुको प्रशंसा गर्ने त्यो चाहिँ प्रशंसाको बलिदान हो। आमेन। बुझ्नु त प्रशंसाको बलिदान, प्रशंसाको बलिदान भनेको चाहिँ के हो भन्दै गर्दाखेरि जब चाहिँ तपाईँ प्रशंसा दिने कुनै ठाउँ नै छैन, कुनै ठाउँ नै छैन, त्यो समयमा चाहिँ प्रशंसा दिने चाहिँ प्रशंसाको बलिदान हो। एउटा घटना भन्न चाहन्छु, जस मुलर भन्ने एउटा बाहिरको व्यक्ति हुनुहुन्छ, अनि उहाँको चाहिँ एउटा अर्फनेज हुन्छ, अनाथ आश्रमहरू भनौँ है, बुझामा अर्फनेज हुन्छ, अनि एउटा ठुलो नानीहरू, धेरै नानीहरू उहाँले राख्दछ, अनि राखेको हुन्छ। अनि एक दिन एउटा समय आउँछ, अनि सबै कुरो उहाँको अब नानीलाई खुवाइरहेको हुन्छ, सबै कुरो गरिरहेको हुन्छ। एक दिन एउटा समय आउँछ उहाँको सबै कुरो सकिन्छ, खाना छैन, दिउँसो त खाना खायो, अब बेलुकीको लागि केही पनि छैन, बेलुकीको लागि खानेकुरा केही पनि छैन। उहाँको वाइफले आएर भन्छ, अब के भन्यो श्रीमान भन्यो, के भन्यो, अब अहिले भनाइमा थुप्रै कुरा भन्यो होला, तर भित्र खानामा केही पनि छैन भन्दै गर्दा श्रीमान श्रीमती किचनमा जाँदा साँच्चै केही पनि छैन, दालमा दाल पनि छैन, दालमा दाल चामल केही पनि छैन। अनि त्यति बेला उनीहरू के गर्छ, दुईजना हात पक्रिन प्रार्थना गर्नु सुरु गर्छ, अनि प्रभुको प्रशंसा गीत गाउनु सुरु गर्छ, प्रभुको प्रशंसा गीत गाउन सक्छ, धन्यवाद प्रभु भन्ने सुरु गर्छ, ए धन्यवाद गीतहरू गाउन सक्छ। भाँडा छुँदै हिजोसम्म यहाँनिर थियो, यहाँनिर चामल थियो, ए प्रशंसा गर्नु छ, तपाईँ कति जुटाउने प्रभु हुनुहुन्थ्यो हिजोसम्म भन्ने गीतहरू गाउँछ। प्रभुलाई गनगन गरेन, प्रभुलाई गनगन चाहिँ गरेको छैन, तर प्रशंसा गीतहरू गाउनु सुरु गरेको छ। हेर्नुहोस् है, गाउनु जब गाउनु सुरु गर्यो, गाउँदैछ गाउँदैछ गाउँदैछ, बुढाबुढी हात पक्रेर प्रभुको प्रशंसा गीतहरू गाउँदैछ गाउँदैछ गाउँदैछ, एकछिनमा त शान्त हुन्छ, एकछिनमा शान्त हुन्छ, के तर पनि प्रभु प्रशंसा गरिरहेको छ, एकछिनमा ढकढक गर्छ क्या बाहिर। यो घटना है, यो घटना है, ढकढक बाहिर गर्छ। अन्त टक्कै दैलो खोल्दै गर्दा दुईजना व्यक्ति आएको हुन्छ। दुईजना व्यक्ति आउँदै गर्दाखेरि लेटर पनि आएको हुन्छ। अनि त्यहाँनिर के लेखेको हुन्छ भने, जयमसी जज मुलरज्यू, तपाईँलाई के भनौँ न रिक्वेस्ट गर्न चाहन्छु, अभिवादन दिन चाहन्छु कि के भन्छ, हिजो एउटा कन्फरेन्स हामीले 2 दिनको कन्फरेन्स राखेको थियौँ, 2 या 3 दिनको कन्फरेन्स राखेको थियौँ। हामीले 5000 भन्दा ज्यादा व्यक्तिहरू आउँछ भनेर सोचेका थियौँ। त्यही प्रकारले हामी प्रिपेयर भएका थियौँ, तर 500 भन्दा पनि ज्यादा मान्छेहरू आएन। 500देखि त्योभन्दा ज्यादा मान्छेहरू आएन। त्यसले गर्दा हाम्रो सामानहरू धेरै उब्रियो। अनि हामीले फर्काउनु भन्दा चाहिँ हामी तपाईँको अर्फनेजलाई हामी सम्झना गऱ्यौँ भनिकन भन्छ। हामीले फर्काउनु यति धेरै सामान छ, यति धेरै सामान उब्रेको छ। अनि हुन पनि 500 र 5000 कस्तो हुन्छ, 5000को लागि सामान तयारी गरेको थियौँ, तर 500 भन्दा ज्यादा आएन। त्यसले गर्दाखेरि हाम्रो जति पनि सामानहरू छ यो चाहिँ तपाईँको अर्फनेजलाई हामी सम्झेका छौँ। अनि त्यति मात्र होइन, आज त्यहाँनिर खाना यति धेरै उब्रेको खाना छ, त्यसले गर्दा तपाईँको नानीलाई हामी सम्झेका छौँ। त्यसले गर्दा त्यो नानीलाई पनि दिनुहोस् है, अनि दया गरिकन नफर्काइदिनुहोस् होला र एक्सेप्ट गरिदिनुहोस् होला यो हाम्रो सामानहरू भनिकन त्यो लेटरमा लेखेको छ क्या। अनि बुढाबुढी रोइकन प्रभुलाई धन्यवाद दिएछ, प्रभु धन्यवाद, तपाईँले हाम्रो प्रशंसा गर्दै गर्दा तपाईँले तपाईँको उपकार, तपाईँको मिराकल तपाईँले देखाउनु भयो भनिकन बुढाबुढीले प्रार्थना गर्न सुरु गर्छ। अनि उहाँले के भन्नुहुन्छ, जज मुलाले के भन्नुहुन्छ, मेरो नानीले कहिले पनि यस्तो मिठो खाना खाएको थिएन भनिकन भन्नुहुन्छ। प्रशंसाको बलिदानले चाहिँ आगो पनि झार्छ, मिराकल गर्छ। आमेन। हेर्नुहोस् है, प्रशंसाको बलिदान बुझ्नु, प्रशंसाको बलिदानमा जुन कुरा तपाईँ प्रशंसा गर्ने ठाउँमै हुनुहुन्न, जुन कुरा तपाईँको जिन्दगीमा प्रशंसा गर्ने केही ठाउँ नै छैन, प्रभु तपाईँ महान हुनुहुन्छ भन्ने ठाउँ नै छैन, त्यति बेलाको प्रशंसाको यो प्रशंसा गर्दै गर्दा प्रशंसाको बलिदानले चाहिँ मिराकललाई ल्याउन सुरु गर्छ। आमेन, आमेन। यहाँसम्म बुझ्नुभयो? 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 यहाँसम्म एकछिन ब्रेक गरौँ, एकछिन ब्रेक गरौँ, तपाईँको अवस्था हेर्दै गर्दा एकछिन ब्रेक गरौँ ल। ल 5 मिनट ब्रेक गरौँ, 5-10 मिनट ब्रेक गरौँ, र फेरि हामी कन्टिन्यू गर्नेछौँ ल। त्यहाँबाट हामी प्रशंसाको कुरालाई मेन गरेर हामी सिधै अब आराधना, अब विशेष गरी आराधना कुरालाई हामी बुझ्नेछौँ। त्यहाँबाट मलाई अझै टाइम थिएन, तर पनि म वर्सिप टिमसँग एकछिन बस्नु, टिमसँगै बस्ने इच्छा थियो मेरो। टिम जति पनि वर्सिप टिमहरू हुनुहुन्छ, र पनि एकछिन कोसिस गरौँ है ल। जति पनि वर्सिप टिम तपाईँहरू हुनुहुन्छ, म तपाईँ टिमसँग, किनभने प्र्याक्टिकल वर्सिप कतिवटा कुरा वर्सिप टिमसँग मात्रै बात गर्नुपर्ने हुन्छ, त्यसले गर्दा हुन्छ। ल हामी कति मिनट, 10 मिनट एकछिन रिफ्रेस गर्नु ल।
कन्टिन्यू पास्टर कन्टिन्यू गर्नुहोस् न।
कन्टिन्यू गर्दा हुन्छ, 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 कन्टिन्यू गर्दा हुन्छ। ल हुन्छ, ल तपाईँ कोही, हामी एउटा गीत गाउँ न, एउटा गीत गाउँ, त्यहाँबाट फेरि कन्टिन्यू गर्नु। कोही वासरुम जानुहुन्छ, के गर्नुहुन्छ? एटेन एउटा गीत गाउनु
लास्टमा चिया चाहिँ गर्न सक्दैनौँ है।
हुन्छ?
लास्टमा चाहिँ चिया सेयर गर्न सक्दैनौँ है।
ए हुन्छ, हुन्छ, हुन्छ।
हुन्छ, हामी एकछिन जगत संसार केही पनि छैन भन्ने भजन गाउनेछौँ है। जगत संसार केही पनि छैन सुन दाजुभाइ, जगत संसार केही पनि छैन सुन दाजुभाइ, ख्रीष्ट येशू। फेरि गाउँछु है। जगत संसार केही पनि छैन सुन दाजुभाइ, जगत संसार केही पनि छैन सुन दाजुभाइ, विश्वास गरौँ हामी सबले मुक्ति पाउनलाई, विश्वास गरौँ हामी सबले मुक्ति पाउनलाई। ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ तयार मुक्ति दिनलाई।
ओके, हुन्छ। यसको इफेक्ट कस्तो होला नि? ओके, यहाँ ए ओके, डिले घटाइदिनुहोस्, डिले इफेक्ट अलिक डाउनै गरिदिनु होला। ओके, हुन्छ। यहाँसम्म तपाईँले बुझ्नु, एकपट्टि प्रशंसा कसरी गर्न सक्छ भने एकचोटि सरर भनिदिनु भयो भने चाहिँ मलाई पनि ढुक्क हुन्छ, ए लेख्नु भएको छ भनिकन। ल, कसले भनिदिनुहुन्छ? कसबाट सुरु गर्नु? एरनबाट सुरु गरौँ। ल लु, प्यारो भाइ, म एरनै चिन्छु, त्यसले गर्दा। ल छिटो उठेर भन्दै राम्रो हुन्छ।
म गीत गाउनु।
गीत गाउँदै, नाच्दै, खडा भएर, शिर झुकाएर, घुँडा टेकेर, हिँडेर प्रशंसा गर्न सकिन्छ।
ओके
खुसी भएर, आनन्द भएर, हात उचालेर ताली बजाउँदै।
ओके, ल ताली बजाउने एरनको लागि। ल हुन्छ। यहाँसम्म बुझ्नुभयो तपाईँले? अब आराधनाभित्र हामी जानेछौँ। ल, आराधनाको कुराहरूभित्र हामी जानेछौँ। तयार हुनुहुन्छ? ल एकचोटि गरौँ। हालेलुया, हालेलुया, अलिक ठुलो स्वरमा हालेलुया। ओके, ल प्रभुलाई महिमा भएको होस्। हामीले थुप्रै कुरालाई सुन्न पाएका छौँ। ओके, आराधना कुरा हुँदै गर्दाखेरि आराधना कसरी गर्ने भन्दा पनि ज्यादा पहिलो कुरा त कसको आराधना गर्ने इम्पोर्टेन्ट छ। किनभने यस समयमा आराधना कुनै न कुनै कुरालाई आराधना, एउटा व्यक्तिले कुनै न कुनै आराधना चाहिँ गरिरहेको हुन्छ। हामी भयङ्कर प्रभुको आराधना गर्छौँ भन्ने पनि मिल्दैन, किनभने जुन कुरा हामी ज्यादा गर्छौँ त्यही कुराभित्र हामी आराधना गर्दै गरेको हुन्छ, त्यसकै आराधना हामी गर्दै गरेको हुन्छ। फेरि आराधना गर्ने हामी मात्रै होइन, परमेश्वर अलरेडी व्यक्तिभित्र आराधना कुरा हालिदिनु भएको छ अलरेडी। यो भने आराधना हामी मात्रै होइन है, संसारमा मान्छेले आराधना गर्दैछ। तपाईँ याद छ तपाईँलाई? यो आराधना गर्छ नि, किन आराधनाको अलरेडी हृदय आराधनाको हृदय छ, अलरेडी आराधनाको हृदय छ। टर्निङकै पछि हामी आइडल वर्सिप कुराहरू भेट्छौँ त ने, हामी कोही के भनौँ आराधना गर्ने कुराहरू भेट्छौँ नि। सानो ढुङ्गादेखि पनि के गर्छ मान्छेले, के गर्नु सुरु गर्छ? सानो ढुङ्गादेखि पनि के गर्नु सुरु गर्छ? आराधना गर्नु ढोक्न पूजा गर्न सुरु गर्छ, आराधना गर्न सुरु गर्छ। बर पिपलको रुख देख्ने पनि त्यहाँनिर अर्कै कुराहरू गर्न पूजा गर्न सुरु गर्छ। के हो भन्दै गर्दा यो चाहिँ आराधनाको हृदय हो नि त। परमेश्वरले व्यक्तिभित्र अलरेडी आराधनाको कुराहरू हालिदिनु भएको छ। केही न केही कुराको आराधना गर्छै गर्छ। आराधना नगरी मान्छे बस्न सक्दैन। यो ठाउँभित्र तपाईँ हुनुहुन्छ, यो ठाउँभित्र तपाईँ हुँदै गर्दाखेरि तपाईँ प्रभुको आराधना गर्नुहुन्छ या हुँदैन त्यो भिन्दै कुरा हो। त तपाईँ के कुराको चाहिँ आराधना गर्नुहुँदैछ? तर यो बिहानी, सरी, अब यो बिहानी त भएन, दिउँसो इभिनिङ टाइममा सुन्नुहुँदै गर्दाखेरि तपाईँ प्रभुको आराधना गर्ने व्यक्ति भएर फर्कनुपर्छ। आमेन भन्नुहोस् त, आमेन भन्नुहोस् एकचोटि। तर यहाँनिर कसको आराधना, ए कसरी होइन आराधना, आराधना कसरी हामी कसरी गर्छौँ त्यो कुरा छ। तर यहाँनिर कसको चाहिँ आराधना गर्ने कुरा इम्पोर्टेन्ट छ। कसको चाहिँ आराधना भनेपछि कसको आराधना, के न के को आराधना गरेको हुन्छ। कसै व्यक्तिले पैसाको आराधना गरिरहेको हुन्छ, किन भन्नुहोस् त? बिहानदेखि बेलुकासम्म पैसा कुरा गर्दा सानो झगडा हुँदैन त, विश्वासीको सानो झगडा हुँदैन त, सानो झगडा हुँदैन त, पैसाको कुरा ज्यादा बिहानदेखि पैसा पैसा। संसारको मान्छेले गीत बनाइदियो अन्त कुन चाहिँ गीत भन्नुहोस् त? तु पैसे पैसे करते हो कि पैसे पे क्यों मर्ते हो। सानो बिहानदेखि बेलुकासम्म पैसा के कुरा बुझ्छ भन्दै गर्दाखेरि त्यो व्यक्तिले पैसाको आराधना गर्दैछ। कोही व्यक्ति बिहानदेखि बेलुकासम्म फोनमा हुन्छ अनि व्यक्ति प्रभुको आराधना गर्यो भन्ने मिल्दैन। हामी किन सन्डे मात्रै बुझिसकेको छ आराधना भन्ने कुरा? हो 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 हजुर, तपाईँलाई कस्तो लाग्छ? हो हो भने हो भन्ने, होइन भने होइन भनिदिनुहोस् न। हो हजुर, सन्डे मात्रै हाम्रो माइन्ड के भएको छ? आराधना आकाशमा गर्दा के भएको छ तपाईँको आराधना? सन्डे वर्षिलो बेको भाइ एटिन आएको जय मसीह सबैजनालाई आउनुहोस् हामी जगत संसार भन्ने गीत माइन्ड सेट भइसकेको छ। आराधना भने कि हजुर माइन्ड सेट भइसकेको छ। सन्डे मात्रै सम्झाइहाल्छ तपाईँले, झट्टै आँखा चिम्लेर आराधना सम्झ त भनेपछि माइन्ड सन्डे आइहाल्यो तपाईँलाई। तर जुन कुरा ज्यादा गर्छ त्यही कुराको आराधना गर्छ। तपाईँ फोन ज्यादा बिहानदेखि लिएर बेलुकैसम्म हेर्दैछ भने उसले फोनको आराधना गर्दैछ, सक्दै सक्दैन। गेमको आराधना गर्दैछ, किनभने व्यक्ति गेम बिना सक्दै सक्दैन। आइज मार एक्लै बोल्दै गरेको हुन्छ, थाहा छ तपाईँलाई यो कुरा? मार मार आइया दे भन्दै गरेको हुन्छ। यहाँ हेर्दैछ भने प्रेस the Lord, तपाईँले प्रभुको आराधना गर्नुभएको छैन, तपाईँले फोनको आराधना। किन तपाईँ बिहानदेखि लिएर बेलुकासम्म फोन गर्नुहुन्छ। जुन कुरा तपाईँ युज गर्नुहुन्छ ज्यादा, जुन कुरामा ज्यादा तपाईँको फोकस छ, त्यही कुरा तपाईँले त्यही कुराको आराधना चाहिँ गर्नुभएको हुन्छ नि। त्यही कुरा तपाईँले लिड, त्यही कुरोले तपाईँलाई लिड गर्दै गरेको हुन्छ। तर फोन चाहिँ एउटा कुरो भनिदिउँ, फोन चाहिँ व्यक्तिले चलाउने बनाएको, तर यो समयमा फोनले मान्छेलाई चलाउँदैछ। हजुर, ठुला ठालादेखि सबैजना पो त। एउटा समय थियो आऊ खाना खानु आऊ भनेर हात धोएर आउँछ भने अहिले फोन चार्ज गरेर आउने समय छ। हात धुनु बिर्स्यो, हात तर फोन चार्ज गर्छ। किन? खाना खाएपछि पनि फोन रेडी हुनु पऱ्यो, यतिसम्म गइकन चार्ज, तब मजा आउँछ त। त्यो समयभित्र छौँ।
त्यो समयभित्र हामी छौँ, होइन है? तर के जे कुरा हामी ज्यादा युज गर्दैछौँ, जे कुरा चाहिँ हामी सम्झना गर्छौँ, जे कुरा हामी ज्यादा युज गर्छौँ अथवा के भनौँ ज्यादा कुरा बोल्छौँ, त्यही कुरोको आराधना हामी गर्दै गरेको हुन्छौँ। त्यही कुरोको आराधना हामी गर्दै गरेको। त्यही कारण त हामी यो समयमा चाहिँ कसरी आराधना होइन, कसको आराधना गर्ने चाहिँ इम्पोर्टेन्ट छ है। कसको आराधना गर्ने, के कुरोको आराधना गर्ने त्यो इम्पोर्टेन्ट छ। आराधना चाहिँ आराधनाको ठुलो कुराहरू छ। पहिलो कुरा हामी बिस्तारै सुन्दै गर्नेछौँ है त। आराधना तपाईँभित्र छ, आराधना म भित्र छ भनिदिनुहोस् त सबैजना। आराधना म भित्र छ भनिदिनुहोस् त। अनि छेउको साथीले हेरेर आराधना तपाईँभित्र छ पनि भनिदिनुहोस् त, छिमेकीले हेरेर। अब कसैले भन्नु भएन रिसाएर आउनु भएको छ क्या हो? ओके, आराधना तपाईँ म भित्र प्रभुले हालिदिनु भएको छ। केही न केहीको आराधना गर्छै गर्छ व्यक्तिले, तर प्रभु चाहनुभएको छ उहाँको आराधना गर्नु उहाँ चाहनुहुन्छ। आमेन, आमेन। त्यो ठाउँभित्र हुँदै गर्दाखेरि हामी थुप्रैको आराधना गर्दैछौँ। यो हामी यहाँनिर भन्न सक्दैनौँ। हामीले के भने हामी एकछिन माइक्रोफोन लाग्छ है त, हिँडेर मन पऱ्यो मलाई। ओके हुन्छ, हामीलाई बानी भइसकेको छ। हामीले चर्चभित्र एक्टिङ गर्नु मजा आउँछ। कसो भने हामी अस्ति बात पनि गरेको थियौँ, चर्चभित्र दामी एक्टिङ गरिदिन्छौँ हामी। खासै हेऱ्यो भने त हामी एक्टर्सहरू हुनुपर्ने खासै लेभल। चर्चभित्र हामीलाई कस्तो दामी एक्टिङ आउँछ हामीलाई, वाउ छक्कै पर्छ। हजुर, चर्चभित्र चाहिँ जयमसीले बाहिर हान्ने खसेर नि त फेरि हामीलाई थाहा छ, सानो खोज्दैन नि त चर्चभित्र। चर्चभित्र चाहिँ कस्तो जयमसी हुन्छ, जयमसी हाम्रो टोन चेन्ज हुन्छ। उही दैलोभित्र बसी बसी उहाँसम्म भोटलेश्वरमा आउँदै गरेको उही दैलो जयमसी भइरहेको छ, हल्देरो भन्दै गरेको हुन्छ मान्छेसम्म। उही दैलो टेकेपछि भित्र छक्कै सिकेपछि चाहिँ जयमसी सबैजनालाई चेन्ज भइहाल्यो। अरे एक्टिङ के भने इन्भेट छ, भित्रै छ, अब के छ भित्रै छ। हजुर, हामी चर्चभित्र हामी दामी हुन्छ। चर्चभित्र एउटै प्र्याक्टिकल कस्तो हुन्छ भन्नुहोस् त, पापी पापी भन्छ म भित्र ढ्याक्कै गीत गाउँछ साथीभाइहरू छेउमा आराधनामा नि, म पापी प्रभु म पापी भन्छ। उहीँ बाहिर गएर सबैजना जाँदै गएर जयमिस पापी भन्दैन, सानो हटाउँदैन त्यहाँनिर हुन्छ भन्नुहोस् त, जयमिस पापी भन्दै भने सानो झगडा हान हान भयो गयो गरेको हुन्छ, पापी भन्छ भन्दै गरेको हुन्छ। प्र्याक्टिकल हामीले छैन। यो चर्चभित्र हामी शब्द कस्तो कस्तो आउँछ हामीलाई शब्द, प्रभु मरिदिन्छु प्रभु, हामी यस्तो छ त। एउटा व्यक्तिले यसरी भनेर प्रभु म तपाईँको लागि बलिदान दिन्छु, किनभने तपाईँ मेरो लागि बलिदान दिनुभयो, मर्छु कि मर्छु भन्छ त्यसले, दोहोरी खोजिन्छ अरे फेरि, मर्छु तपाईँ मेरो लागि बलिदान दिनुभएको, मर्छु प्रभु अत्तालिसक्यो यसले, अब के गर्छ कि यसले भनेर टेन्सन भयो। अनि प्रभुले भनेर साह्रै भयो भनेपछि प्रभुले के भन्नुभएको छ भन्दा, ए मूर्ख, त्यो गोजीमा खैनी बट्टा फाल्दै त, गोजी खैनी बट्टा फाल्दै त म त मरेको भन्दै डरलाग्दो हुन्छ त्यो बलिदान भनेर भन्नुभयो अरे क्या प्रभुले चाहिँ। लास्टमा गोजीमा चाहिँ खैनी बट्टा बोकेर प्रभु तपाईँको लागि मर्छु भनेर क्या। यो हामीले प्र्याक्टिकल कस्तो आउँछ हजुर, कस्तो भयो हाम्रो, के भन्नु, हाम्रो अर्कै भइसकेको छ हाम्रो जिन्दगी। हामीले चर्चभित्र हामी अर्कै भइसकेका छौँ। हामीलाई थाहा छ एउटा कुरा के भन्दा चर्चभित्र कस्तो भएको छ भन्दै गर्दा एउटा के भन्छ, एउटा गहना, अब एउटा के भनौँ गहना है, गहना भन्दा एउटा चेन भयो, सुनको चेन भयो है, लकेट भयो, एक लकेट त यहाँ हुँदैन, के भन्छ यसलाई, के भन्छ ब्रेसलेट भन्छ, सोधेको पनि थाहा भएन, कति छिटो भने ब्रेसलेट। ल अर्कै हुन्छ, थुप्रै कुराहरू औँठी हुन्छ। यो तपाईँ जति बेला त्यति बेला लाउनुहुन्छ हजुर, लुगा धुन जानु पऱ्यो भने सुन लाएर जानुहुन्छ, जानुहुन्न नि हजुर। यो कति बेला निक्लिन्छ भन्नुहोस्, नढाकिकन बिहामा निस्किन्छ हो, पक्का हो, बिहामा निस्किन्छ। अनि अझै कतिजनाले कस्तो राम्रो लाज कहाँ किनेको भन्छ, सानो देखाउँदैन त्यहाँबाट त हाततिर सुन छ भने तपाईँहरू त्यस्तो हुँदैन, कतिजना भनेकै कति हातमा सुन छ भने पनि त्यो कफी ल्याउन भने सुनै देखाइहाल्छ, औँठी देखाइहाल्छ फेरि है छ भने हामी के भन्नु, त्यो एउटा समय छ नि त्यसको पनि। तर फेरि त्यो बिहामा बोलाएपछि कि तपाईँ त्यत्तिकै बस्नुहुन्छ, त्यत्तिकै सोध्यो 3-4 दिन त्यत्तिकै नखोली बस्नुहुन्छ कि खोल्नुहुन्छ? खोल्छौँ। अनि कहाँ राख्छौँ फेरि, कहाँ राख्छौँ हजुर? नभन्नु न, आउँदैन पनि ल्याउनु भन्नुहोस्, कहाँ राख्नुहुन्छ? लकरमा राख्छ हो, लकरमा टक्कै हामी राख्छौँ, त्यो राम्रो ठाउँमा राख्छौँ, किन बहुमूल्य हो नि त, त्यो भ्यालु छ त्यसको, टक्क राख्छौँ। त्यहाँदेखि फेरि कुन समय आउँछ, कसको बिहा आउँछ, कार्ड हेऱ्यो फेरि यति तारिक बिहा, फेरि त्यो निक्ल्यो, फेरि त्यो टक्कै लगाएर फेरि गयो यसरी जिली लिली भएर, कसरी भन्नु त, जिली लिली भएर गयो फेरि बिहामा, कति सुन्दर देख्छ हाम्रो आमा दिदीबहिनी है, राम्रो। त्यो एउटा कुरा म नलाउनु भनेको त्यो एउटा ठाउँमा छ। तर हामी धेरैचोटि हामी यीशुलाई पनि हामी त्यस्तै बनाएको छौँ, यीशुलाई पनि हामी त्यस्तो बनाएको छौँ। चर्चभित्र मात्रै उहाँ चर्चभित्र टक्कै बसेपछि लकेट लगायो त्यहाँबाट गहना, जय मसीह, हजुर कस्तो हुनुहुन्छ हजुर, कति हामी यति छ तपाईँको प्रार्थना। एक दिन एउटा ठाउँमा यस्तो थियो, हामी थियौँ, अनि एउटा भाइ आए चर्चभित्र नि, अब एउटा भाइ आए, सुनेको त एउटा भाइ आयो, भाइ कस्तो भयो, उहाँले एकजना पास्टर सोध्नुभयो, भाइ कस्तो हुनुहुन्छ, तपाईँको प्रार्थना प्रभुको अनुग्रह ठिकै छ। ल फर्स्ट टाइम भेटेको भाइले कहिले प्रार्थना गरेको भन्नुहोस् पास्टरले? पास्टर सकेकोलाई मैले फर्स्ट टाइम भेटेको छु, उसको लागि मैले कहिले प्रार्थना गरेँ, तपाईँको प्रार्थना र प्रभुको अनुग्रह म ठिकै छु अरे है। अनि कस्तो एक्लै आउनुभयो भाइ भनेको, पिता पुत्र पवित्र आत्मा म आएको अरे।
सोध्ने मान्छे जिलिली हुन्छ। अब एक्लै आएको होइन रहेछ भने चारजना आएको रहेछ भन्नु खोजेको मैले, भनेको चाहिँ निकै थुप्रै आएको हामी भन्नु खोजेको। त्यहाँबाट कन्फरेन्स भयो, कन्फरेन्स भइसकेर घाम हुन्छ है, त्यो ठाउँमा धेरै गरम हुने ठाउँ हो, घाम भइरहेको थियो, घाम लागिरहेको बेला पर बसिरहेको थियो रहेछ त्यो भाइ। अनि पास्टर बाबु जानुभएछ, अनि अब भाइ चलाउनु त पास्टर पुगिसक्यो, भाइलाई चलाउनै गएको पास्टर बाबु नि टक्कै गएर भाइ कस्तो हुनुहुन्छ? अरे भाइ त तातो हुनुहुन्छ भने, तातो छु, होली स्पिरिटको टच भनेर, होली स्पिरिटको टच यहाँ छ अहिले, एकछिनमा यहाँ सरेर आउँछ भनेर, यहाँ छ अहिले, यहाँ सरेर आउँछ एकछिनमा भनेर क्या, अनि यहाँ सरेर आउँछ भने एकछिन धेरै वर्ष बाद फेरि त्यो ठाउँमा जाँदै गर्दाखेरि त्यो भाइको जिन्दगी खराब भएको थियो अरे क्या। त्यो एउटा चर्चभित्र हामीले एक्टिङ गर्नु मजा आउँछ, के के भन्छ भन्छ, हामीले त्यो शब्दहरूले के के कहाँनिर के बोल्नुपर्छ सबै कुरा हामीलाई थाहा छ, तर प्र्याक्टिकली हामी अर्कै व्यक्तिहरू छौँ नि खास त, हामी अर्कै व्यक्तिहरू भएका छौँ। हामी आराधना अघि मैले कहाँनिर आउँदै गर्दा मैले कुरा गर्थेँ भन्दा, ओके मैले यो कुरा आराधना तपाईँभित्र छ भन्ने कुरा केही न केहीको आराधना हामी गरिरहेका छौँ। अनि चर्चभित्र हामी दामी एक्टिङ गर्दैछौँ भन्ने कुरा मैले गर्दै थिएँ। चर्चभित्र दामी भइदिएको हामीले, चर्चभित्र हामी बेस्ट भइदियो, आमा बाबा के भनौँ, चर्चभित्र पास्टरको अघि हामी दामी भइदिउँ, आमा बाउको अघि हामी दामी आराधना गरिदिउँ, वा मेरो छोरा मेरो छोरी कोही पनि छैन, हामी दामी भइदिउँ। तर चर्चदेखि बाहिर हामी जिन्दगी अर्कै भएको छ। मजाले जवाब गर्नुभयो उहाँले है, मलाई लागेको, तर साँच्चै नै यो कुरा भएको छ। चर्चभित्र हामी अर्कै छौँ, हामी सबैजना है यो कुरा, चर्चभित्र हामी दामी छौँ, हामी घरमै सेम छैनौँ, हामी घरमै सेम छैनौँ, हामी सबैलाई श्रीमान श्रीमती सबैको कुरा हो यो, हामी घरमै त सेम छैनौँ, चर्चभित्र हामी अर्कै छौँ, हामी चर्चभित्र अर्कै छौँ। किनभने मेरो श्रीमतीले भन्छ, मलाई जहिले पनि भन्छ चर्चमा मेरो श्रीमतीले भेट्ने बेला के भन्छ, आमा पास्टर जीवनमा कस्तो हँसाउनुहुन्छ होला है भन्छ अरे क्या, सोध्छ अरे, सबैजना त्यस्तै भन्छ अरे। अनि घरमा के छ, मलाई थाहा छ भन्छ, घरमा उसलाई थाहा छ नि त, वाइफलाई थाहा छ नि त मैले कस्तो बेहोरा देखाउँछु, उसलाई थाहा छ नि त खास है। अनि के भन्छ, मलाई थाहा छ नि कस्तो छ भनेर भन्छ खासै। घरभित्र हामी अर्कै छौँ, चर्चभित्र हामी अर्कै देखाउँछौँ। हेर्नुहोस्, चर्चभित्र हामी दामी भएको छौँ, हाम्रो घरमा पनि राम्रो त्यस्तो हुँदैन हामी। अनि एकजना एलिनामाले के भन्नुभएको छ भन्दै गर्दा पास्टर बाबुलाई, पास्टर बाबु हजुर भन्नु, पास्टर म नि एल्लोबाट खाना म चर्चतिर ल्याइदिनु पऱ्यो, किन एक दुई दिन बसोस् है, एक हप्ता दुई हप्ता, किन? अनि पुलपिटमा मात्रै ठिक हुन्छ, घरदेखि घरमा सानो बेहोरा देखाउँदैन एल्लो बाबुले। तर खाना चाहिँ म अब खाना बरु बिहान ब्रेकफास्ट लन्च डिनर सबै म के भन्छ चर्चमै लिएर आउँछु, म दुःख गर्छु बरु, तर चर्चमै बसोस् एक दुई हप्ता भनेर भन्छ क्या। बुढाको व्यवहार अर्कै भइदिइहाल्छ क्या चर्चभित्र। हामी अर्कै भयो चर्चभित्र हामीलाई के बटन पनि छैन त्यहाँनिर, के रिमोट पनि छैन, अर्कै भइदिन्छ क्या हामी चर्चभित्र चाहिँ। हामी चर्चदेखि बाहिर चाहिँ हामी अर्कै, यो त यो सेलिब्रेसन गर्ने ठाउँ, प्रभुको आनन्दित गर्ने ठाउँ मात्रै हो यो, तर खास रियल ठाउँ चाहिँ बाहिर हो, हामीले जिउनु पर्ने ठाउँ चाहिँ बाहिर हो नि खास त। अब बिस्तारै हामी त्यहाँ पनि आउँछौँ है त। एकछिन आराधना कुरा भित्र आउँदै गर्दा हामी फेरि भन्न चाहन्छौँ, आराधना तपाईँभित्र छ, तपाईँले कस्तो पाराले आराधना गर्नुहुने, के को आराधना गर्नुहुने तपाईँभित्र छ। हालेलुया, हालेलुया। ओके, अब वर्सिप थुप्रै कुराहरू हुँदै गर्दाखेरि, ओहो सरी, राम्रै छ होला नि, ओके मार्छ होला, ओके, थुप्रै कुरा हुँदा वर्सिप is not अब फिलिङ, यो फिल गर्ने कुरा पनि होइन है, एकछिन लाग्छ यो, म एकछिन बोल्नु पऱ्यो। वर्सिप चाहिँ फिल गर्ने कुरा पनि होइन, मलाई मजा लाग्यो, मलाई पनि कस्तो भयो जी री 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 भन्ने कुरा पनि होइन है हजुर। त्यो एउटा त्यो पवित्र आत्माले काम गर्नुहुन्छ त्यो ठाउँमा छ, तर धेरैचोटि हामीलाई त्यस्तो हुनुपर्छ आराधना चाहिँ, जी री री खुट्टा कामेर आउनुपर्छ, जी री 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 हुनुपर्छ, त्यो एउटा त्यो पनि होइन वर्सिप गर्ने ठाउँ। वर्सिपमा चाहिँ हामीलाई मन पर्नु, वर्सिप चाहिँ प्रभुलाई मन पर्नु पर्यो खास चाहिँ। तर बिग्रिन्छ कहाँ बिग्रियो, मलाई मन पर्नुपर्छ वर्सिप भएको छ, गीत मलाई मन पर्नुपर्छ। अघि मैले भन्दा गीतले ठेल्नुपर्छ प्रभुको नजिक। न पुरानो गीतहरू त हामी यीशुको नजिकै जानु छोडेका छौँ नि त, मैले अघि भने नि कुरा है। वर्सिप चाहिँ पहिला मन पर्नु, मलाई मेरो फिलिङको कुरा आउँछ धेरै चाहिँ वर्सिप चाहिँ, तर वर्सिप चाहिँ मेरो फिल होइन, वर्सिप चाहिँ मलाई मन पर्नु होइन, हामीलाई मन पर्नु। वर्सिप चाहिँ तपाईँको आराधना, मैले गरेको आराधना चाहिँ प्रभुलाई मन पर्नुपर्छ। यो कन्सेप्ट चाहिँ हुनुपर्छ है। मलाई मन पर्नु, आज त पनि कस्तो यसले त वर्सिप गरेको मन पर्दैन, अरे यो त के गाएको गाएको अल्छी लाग्दो गीत मात्रै गाउँछ यसले, अरे यहाँ होइन है अरू भनेको है मैले, यहाँ त तपाईँले त्यस्तो भन्नु कति ब्लेसेड हुनुहोस् तपाईँहरू, अरू ठाउँ भनेको है। यो हामीलाई गीत चाहिन्छ, व्यक्तिले गरेको मनपर्छ, थुप्रै कुरा मनपर्छ, केही ठाउँमा छ त्यस्तोहरू, तर पनि हामीले फिलिङ होइन है, तपाईँलाई कस्तो फिल भएको छ, आज त मलाई आराधना गर्नु मन परेको छैन, होस् बसिदिन्छु, अरे हजुर यो होइन, यो फिलिङ तपाईँलाई कस्तो के मनपर्छ, तपाईँलाई कस्तो फिल भएको छैन, तर आराधना चाहिँ मेरो गरेको आराधना चाहिँ प्रभुलाई मन पर्नुपर्छ, प्रभु उचालिनुपर्छ, यो चाहिँ हो खास आराधना चाहिँ। हालेलुया, हालेलुया। ओके, हामी स्पिड आउँदैछौँ। प्रभु चाहिँ आराधना चाहिँ प्रभुको बारेमा हो, खास चाहिँ मेरो बारेमा होइन। मेरो भित्र के के छ त्यो पनि होइन है खास आराधना चाहिँ प्रभु मेरो छोराको जीवन यस्तो छ, मेरो छोरीको जीवन यस्तो छ, एउटा त्यो ठाउँ अन्तर्विधिको प्रार्थना अर्कै छ हजुर, अन्तर्विन्तीको प्रार्थना अर्को छ आराधना त्यो ठाउँ होइन है। फेरि तपाईँ आराधनामा उभिनुहुन्छ नि, प्रभुको बारेमा आराधना चाहिँ एउटै कुरो छ जहाँ चाहिँ हामी प्रभुलाई दिन्छ, त्यो चाहिँ के हो? त्यो चाहिँ के हो? एउटै कुरो दिन्छ प्रभुलाई, त्यो चाहिँ के हो भनिदिनुहोस् न। ल्या के होइन, डर सरी होइन, भनिदिनुहोस् न के दिन्छ प्रभुलाई? आराधना दिन्छौँ। प्रभुले माग्नुभयो एउटै कुरो दिन्छ प्रभुले, के अरे त्यो चाहिँ भनिदिनुहोस्, के अरे भाइहरू? आराधना। एउटै कुरो प्रभुले दिन्छ। अनि त्यसमा पनि मागेर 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 उधुम गर्छ हामी धेरैचोटि। तर आराधना चाहिँ माग्ने ठाउँ पनि होइन, आराधना मेरो बारेमा होइन, आराधना चाहिँ ख्रिस्टको बारेमा हो। यो कन्सेप्टमा हामी आराधना गर्नुपर्छ है। उभिँदै गर्दाखेरि मलाई त के के हो, मेरो बारेमा के के छ, मलाई चोट छ प्रभु, मेरो यस्तो यस्तो त्यो एउटा ठाउँमा छ प्रभुसँग अन्त बिन्ती आराधना उभिँदै गर्दाखेरि चाहिँ आराधना मेरो बारेमा होइन, आराधना तपाईँको बारेमा, प्रभु तपाईँ महान हुनुहुन्छ, उभिँदैछ आराधना तपाईँ योग्य हुनुहुन्छ, त्यो लेभलमा हामी आराधना गर्नुपर्छ। आमेन, आमेन। आराधना एउटै ठाउँ छ, नभए हामी मागेर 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 उधुमै गर्छौँ। बिहान प्रार्थना गर्छौँ प्रभु दिनभरि रोटी के भन्छ यहाँ स्वर्गमा बस्ने पिता तपाईँ दिनभरि रोटी दिन्छ प्रभु, रोटी पनि जुटाउनुहुन्छ, सबै कुरो गर्नुहुन्छ। बेलुका खाना आउँछ अगाडि, त्यसमा कामै लागेको छ, के गर्छ? खाना आएर प्रभु धन्यवाद दिएर खानु नि, फेरि के गर्छौँ हाम्रो कस्तो भन्नुहोस् त? खाना आएपछि प्रभु धन्यवाद दिन्छौँ, खाना दिनुभयो है, खाना दिनुभयो, फेरि हामी त्यस्तो पनि नगर्नु, शुद्ध पार्नुहोस् पनि भन्छ। विश्वासीले कस्तो प्रिपेयर गरेको हुन्छ, शुद्ध पार्नुहोस् यसलाई भन्छ। फेरि के हालिदिएको जस्तो नि फेरि हो प्रार्थना, विश्वासी के पनि त हालिदिएको हुँदैन, शुद्ध पार्नु, छुनुहोस्, प्रार्थना प्रभुले धन्यवाद दिएर खाने भन्थ्यो नि हो। अब कामै लाउँछ प्रभुले, हेर्नुहोस् है काम कति लाउँछ भन्ने कुरा। शुद्ध पार्नुहोस् अरे, त्यहाँबाट एकछिन, त्यहाँबाट फेरि छुनुहोस्, त्यहाँबाट फेरि एकछिन प्रभुलाई कहाँ लानु, चुला चौका पनि लानु पऱ्यो फेरि। आमा फेरि पिठोको भाँडा देखाउँछ है, पिठाको भाँडा, अब प्रभुले काम त हराएको थियो, पिठोको भाँडा खाली छ अरे, त्यो भरिदिनुहोस् अरे, ल त्यो पनि सक्यो। फेरि बनाउने हातलाई पनि आशिष दिनु, फेरि हातमा प्रभुले आशिष दिनु भयो, प्रभु हातमा गइहाल्नु पऱ्यो, काम लाग्यो हामीले, हाम्रो यस्तो भइसकेको छ हामी भन्ने कुरा नि। त्यो बनाउने हात पनि आशिष भएपछि सबै कुरो भएपछि फेरि एकछिन फेरि कहाँ जान्छ फेरि उता कतातिर गरिब दुखीले नपाएको ठाउँतिर फेरि प्रभु जानु पऱ्यो, फेरि गरिब दुखीलाई प्रभुले अब नपाएकोलाई प्रभु जुटाउनु पर्ने, खाना चिसो भइसक्यो। अब प्रभुले खाना दिएर धन्यवाद दिएर खाना हुन्छ नि खास त, आमा गयो फेरि नजुटाएको अनाथलाई प्रभुले अब जुटाउनु पऱ्यो, गयो जानु पऱ्यो फेरि। त्यति मात्रै भएर फेरि ल्याउँछ प्रभुले, यता आउनुहोस् यता, त्यहाँ फेरि खान्छौँ पिउँछौँ, आमामा बल शक्ति पाएर आमा सानो फेरि शक्ति पनि माग्छ फेरि त्यही खानाले, बल शक्ति पाएर तपाईँको महिमा गर्न सक्नुहुन्छ। महिमा त त्यहाँबाट हुन्छ त, खाएर त्यहाँ महिमा हुँदैन त्यो दुई थाल खाएपछि।